मिस्टर आराम हुनुहुन्छ?
ठिक छ।
यहाँ द्वन्द्व विशेषज्ञ, अन्तर्राष्ट्रिय स्तरमा पनि यहाँको पहिचान छ। द्वन्द्व व्यवस्थापनका क्षेत्रमा विश्वका कैयौँ देशहरूमा सफलतापूर्वक आफ्नो काम प्रदर्शन गरिसक्नु भएको छ र अहिले जेनजी आन्दोलन पछाडि पनि नेपालको अवस्था त्यस तहको द्वन्द्वग्रस्त देशको जस्तो अवस्था त होइन, तर त्यस सन्दर्भमा भएको छानबिन र त्यसले बनाएको प्रतिवेदनको सन्दर्भमा केही जिज्ञासाहरू छन्। र अर्को भनेको अहिले रासपा सरकारले विज्ञहरूलाई समेटेर सरकार बनाउने, सांसदहरूलाई सरकारमा नलाने भन्ने पनि चर्चा चलाएको थियो। यद्यपि अहिले आदि आदि गर्ने भन्ने कुरा पनि आएको छ। तपाईँ त अब योभन्दा अगाडि नेपालकै विज्ञहरूको केन्द्र भनौँ या नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी प्रमुख भएर पनि काम गर्नुभएको, त्यसको अभिजात के भएको थियो भन्ने कुरा पनि यहाँलाई जगजाहेर नै छ, भुक्तभोगी हुनुहुन्छ। र फेरि सुशीला कार्की सरकार फेरि नागरिक सरकार थियो, त्यसले कति गर्न सक्थ्यो भन्ने नागरिकहरूको अपेक्षा थियो, तर कति गर्यो भन्ने कुरा पनि अहिले कहीँ कतै आलोचना छ, कहीँ कतै समर्थन पनि जनाइएको छ। यी समग्र पृष्ठभूमिमा मैले यहाँलाई जिज्ञासा राखेँ, यो प्रतिवेदन किन सार्वजनिक गरेन, त्यसमा के छ त्यत्रो द्वन्द्वको बिउ भन्ने कुराबाट सुरु गरौँ न। यो जेनजी आन्दोलनको सन्दर्भमा
यस्तो हो, अब त्यो सम्भाव्य कारणहरूमा प्रतिवेदन सार्वजनिक हुन नि सक्ला। अब आज गर्ने भने त आज त भएन क्या र, होइन,
सार्वजनिक गरे पनि सारमा मात्रै गर्ने भनेमा त जति गर्दाखेरि
सार मात्रै गर्ने सर्वविस्तृत। कहिलेकाहीँ यस्ता खालका प्रतिवेदनहरूले अरू बढी भड्काउन सक्छ, अरू बढी तनाव ल्याउन सक्छ, अरू बढी अब यो चाहिँ हाम्रो अहिलेको जो त झन् जटिल परिवेशमा भएको छ होइन, बाह्य शक्तिहरू पनि संलग्न भएका छन् भन्ने पनि कुरोहरू आएको हुनाले कथम त्यो आन्दोलनमा अब त्यो आन्दोलनको छानबिन गर्दाखेरि खास गरी दोस्रो दिनको जुन भौतिक क्षति बनाइयो, अब त्यसमा त्यतिकै खालि युवाहरू यसो सङ्गठित भएर आक्रोशित भएको भरमा होइन, यो अलि सङ्गठित तरिकाले भएको हुनसक्छ भन्ने पनि विभिन्न खालका कोणहरू विश्लेषण भएको परिवेशमा सायद ती कुराहरू केही न केही रूपमा बाह्य शक्तिहरूको बारेमा केही उल्लेख भएको रहेछ भने त्यो पनि एउटा कारणले गोप्य राख्नुपर्ने हुन सक्ला।
यो आन्दोलनमा
अर्को कुरा एकदमै सिचुएसनै बिग्रिने गरी आन्तरिक सुरक्षा भड्किने खालका कुराहरू त्यहाँ रहेछन् भने पनि त्यसले पनि राख्नु पर्ला। सामान्यतया म्यानेजरहरूले अथवा सरकारहरूले यस्ता प्रतिवेदनहरू सार्वजनिक गर्ने कि नगर्ने भन्ने कुरा दुई तिनवटा कुराले तय गर्दो रहेछ कि। एउटा चाहिँ त्यसलाई सार्वजनिक गर्दा नगर्दा भन्दा सार्वजनिक गर्दा बढी क्षति पुग्छ भन्ने उनीहरूलाई लाग्यो भने त्यो गर्दैनन् होइन। अब त्यो त प्रतिवेदन हो, अब त्यो कस्तो छ भन्ने त छैन, तर एजुम्सनको आधारमा भन्दा एउटा चाहिँ सार्वजनिक नगर्दाखेरि बरु सुरक्षित हुने, सार्वजनिक गर्यो भनेदेखि त्यो चाहिँ झन् स्केलेट भएर झन् बढेर झन् तनाव बढ्न सक्ने सम्भावना भयो भने एउटा कुरो हो। अर्को वैदेशिक हाम्रो विदेश नीतिलाई नै अलिकति असर पर्ने खालको देखियो भनेदेखि दोस्रो भयो। कसैको व्यक्तिगत जीव ज्यानकै असुरक्षा हुने खालको थ्रेटको अवस्था छ भने अर्को भयो। त्यसरी विविध कारणले नगरेको हुनसक्छ। अब अहिले सार्वजनिक रूपमा आएको भनाइ सुन्दाखेरि चाहिँ 24को घटनालाई चाहिँ फेरि छानबिन गर्नुपर्छ भनेको छ, 23कोलाई चाहिँ फौजदारी अभियोग चलाउनुपर्छ भन्ने छ भन्ने खालका कुराहरू सार्वजनिक रूपमा आइरहेछन्। सायद त्यो हो भने त्यही पनि एउटा अर्को चाहिँ ठुलो तनावको बिउ बन्न सक्छ भन्ने कारणले पनि हुनसक्छ। यही मध्ये कुनै कारणले होला प्रधानमन्त्रीले त्यो सार्वजनिक नगरेको, अथवा गर्दाखेरि पनि सारांश मात्रै छोटो मात्रै गरेको चाहिँ त्यो कारणले होला।
अब त्यसो त 23को सन्दर्भमा गोली चलेको कारणले गर्दाखेरि त्यसलाई फौजदारी कसुर अन्तर्गत अनुसन्धान गर्न सिफारिस भन्दाखेरि त्यसले पनि त द्वन्द्व बढाउन सक्ने थियो होला। त्यो त फेरि प्रतिवेदन सार्वजनिक नभइकन पनि सार्वजनिक गरियो होइन, मौखिकबाट भनौँ या अन्य स्रोतहरूबाट,
यही त होइन, यो छानबिनको बारेमा मेरो त आफ्नै फरक दृष्टिकोण छ।
के छ यसमा चाहिँ?
एउटा त गौरीबहादुरजी विवादित मान्छे बन्नुभयो होइन, पहिल्यै चाहिँ उहाँ चाहिँ ट्विटमा लेखेर फलानालाई पक्रिनुपर्छ, फलानालाई थुन्नुपर्छ, यसो गर्नुपर्छ भन्दै एउटा पोजिसन एउटाको विरोधमा उ गरिसकेको मान्छे भोलि प्रतिवेदन आउँदा पनि त्यो त विवादित त भइ नै हाल्थ्यो होइन। दोस्रो, उहाँलाई नियुक्ति गरिसकेपछि पनि उहाँले कहिल्यै पनि यो मेरो पहिलाको मात्रै हो, अब म यस्तो गर्दिनँ, यो हुन दिन्न, एस्योर गर्छु भनेर पब्लिकलाई कमिटमेन्ट पनि गर्नु भएन होइन। अर्को यो खालको जुन ठुलो खालको हामीसँग आगजनी, जुन ठुलो खालको क्षतिहरू भए त्यसलाई सही तरिकाले अनुसन्धान गर्ने क्षमता हाम्रो राज्यभित्र छैन होइन। त्यसमा चाहिँ अब यो आगोका विज्ञहरू, आगोमा हालेका रसायन जाँच्न सक्ने विज्ञहरू, यी यस्ता खालका प्रविधिमा युक्त भएका विज्ञहरूसहितको अलि ठुलो टोलीले विभिन्न सेक्टरबाट विश्लेषण गरेको आधारमा, किनभने नेपालको इतिहासमा योभन्दा ठुलो राष्ट्रको लागि एउटा यो त देशै जलाएको हो नि त होइन, एक ठाउँमा होइन, छानी छानी। अब ती सरकारी भवनको के दोष हुन्छ? त्यस कारणले यो छानबिनै एउटा चाहिँ अलि सानो अपुरो खालको र खास समाधान नदिने खालको एउटा। दोस्रो, तत्कालीन सरकारलाई दोष देखाएको कारणले गर्दाखेरि त्यो पार्टी, त्यो दल, त्यो दलका नेताहरू त त्यसै पनि सशङ्कित हुने नै भए होइन। अब त्यो पनि ठुलै समूह छ। अब ऊ सशङ्कित हुँदा उसले चाहिँ त्यसको चाहिँ प्रतिकार गर्न थाल्यो भनेदेखि त त्यसले पनि तनाव सृजना गर्ला। यो अर्थमा यो एउटा निष्पक्ष सम्भव भएसम्म बहालवाला न्यायाधीशकै अध्यक्षतामा बाहिरी विशेषज्ञहरूसहित बोलाउने गरी अध्ययन गरेको भए पनि हुन्थ्यो होला। अब तर यी जे जे हुने भइसके राष्ट्र राष्ट्रबिचको सम्बन्धलाई असर पुर्याउँदैन भने, एकदमै कसैको व्यक्तिगत रूपमा जीव ज्यानको लागि जोखिम छैन भने रिपोर्ट सार्वजनिक गर्नु आवश्यकै हुन्छ। किनभने मान्छेले, नागरिकले थाहा त पाउनु पर्यो नि त होइन, के छ त्यहाँ भन्ने कुरो त थाहा पाउनु पर्यो। त्यस अर्थमा यो रिपोर्ट सार्वजनिक हुनुपर्ने नै हो। अब तर किन भएन, किन गरिएन भन्ने बारेमा चाहिँ उहाँहरूलाई बाहेक जो जो सरोकारवाला छन् यो उसमा, प्रधानमन्त्री होलान्, गृहमन्त्री होलान्, उहाँहरू बाहेक अरूलाई त थाहा हुने कुरो नि भएन किन नगरेको हो भन्ने। अब सामान्य तरिकाले भन्दाखेरि छानबिन भएपछि त्यो छानबिनको प्रतिवेदन आउनुपर्छ, सार्वजनिक हुनुपर्छ, कि त राज्यले डिक्लेयर गर्नु पर्यो होइन, टप सेक्रेट मोस्ट कन्फिडेन्सियल भन्ने खालले, जुन चाहिँ काहीँ पनि गर्न पाइँदैन, गर्नु हुँदैन भन्ने खालको हुनु पर्यो। त्यो होइन भने सार्वजनिक हुनुपर्ने हो। अब भएन, के के कारणले होला, आउला अब कारणहरू।
अब जुन प्रतिवेदन सार्वजनिक भएन त्यही प्रतिवेदन किन लुकायो भनेर युवाहरू सडकमा आन्दोलित छन्। जुन युवाहरूको आन्दोलनको जगमा यो सरकार बनेको थियो र यही सरकारले गठन गरेको गौरीबहादुर कार्कीले तयार को टिमले तयार गरेको प्रतिवेदन लुकाइएको छ। यो द्वन्द्व विशेषज्ञको दृष्टिकोणबाट यसले थप मुठभेड सिर्जना गर्न सक्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न?
निश्चितै रूपमा यसले त चाहिँ विविध खालका जटिलताहरू त थपिराखेकै छ नि होइन। त्यो आउँदा पनि जटिलता हुन्छ, त्यो लुकाउँदा पनि जटिलता हुन्छ, जसो गर्दा पनि जटिलता त हुन्छै हुन्छ। यस्तो खालको छानबिनहरूमा सर्वसम्मत हुँदैन, फेरि कन्टेस्टेड नै हुन्छ। किनभने तपाईँको त्यहाँ त दुईवटा पक्ष भइरहेको हुन्छ नि त, एउटा त भिक्टिम हुन्छ जसले चाहिँ अर्को दुःख दिने पक्षलाई पूर्ण रूपमा नै कारवाही गरोस्, निषेध गरोस् भन्ने तहको चिन्तन हुन्छ उसको, उसले त्यही माग गर्ने भयो। अब राज्य त व्यवस्थापक हो, म्यानेजर हो, यसलाई यतिसम्ममा राख्दा र यसलाई यतिसम्म गर्दाखेरि म्यानेज गर्न सकिन्छ, होइन भने ठुलो अहिंसा भड्केला, ठुलो रक्तपात होला भन्ने लाग्यो भनेदेखि राज्यले त्यसलाई थन्क्याएर राख्ने पनि हो। त्यस कारणले अब यो विद्यार्थीहरूले अथवा अहिले प्रदर्शनकारीहरूले मागेको कुरा त्यो खराब कुरो, नचाहिने कुरो होइन, माग्नै पर्थ्यो। अब तपाईँले अघि एउटा एकदम जोडेर तर महत्त्वपूर्ण कुरो उठाउनु भएको थियो नि, यो जेनजीले बनाएको सरकार किन उसले गएर लुकायो भन्ने चाहिँ, यो चाहिँ एउटा वर्तमान प्रधानमन्त्रीलाई सोध्नै पर्ने प्रश्न हो। आज त सोधे पनि होइन, युवाहरूले नै सोधे पनि। वर्तमान प्रधानमन्त्रीजीको कस्तो देखियो भने उहाँ अब प्रधान न्यायाधीश, क्षमता पनि भएको मान्छे, सबैले मानेको मान्छे, सुशासनमा पनि उहाँले सधैँभरि आवाज उठाउँदै गरेको मान्छे। तर जब उहाँ सत्तामा आउनुभयो, सत्तामा आउने बेलामा अलिकति जटिलता थियो, त्यस कारणले त्यहाँ गैर संवैधानिक तरिका भयो नि, जे भए पनि समस्या समाधानको लागि त्यो उपयुक्त उपाय थियो, आउनुभयो, राम्रै भयो। तर त्यसपछिदेखिका उहाँले सम्पत्ति, आफ्नो मन्त्री परिषदको सम्पत्ति सार्वजनिक गर्नु भएन। त्यो त ठुलो कुरो थिएन नि, कर्मचारी मन्त्रीहरू थिए, अथवा अरू मन्त्रीहरू थिए, पोलिटिकल पार्टीबाट पनि आएका थिएनन्, उनीहरूलाई लु गर भनेपछि गर, सबैले बुझाइसकेका थिए अरे। बुझाएको सम्पत्ति चाहिँ सार्वजनिक नगर्नुको कारण के होला त? त्यहाँ त केही न केही नियत त छ त्यहाँ, होइन?
कुनै मन्त्रीहरूले सार्वजनिक गरेनन्।
होइन, मन्त्रीहरूले मन्त्री परिषदमा प्रधानमन्त्री कार्यालयमा पठाउँदो रहेछ, प्रधानमन्त्री कार्यालयबाट सार्वजनिक गर्ने कुरो हो, होइन? इन्डिभिजुअलले गर्ने बेग्लै कुरो आइपुगेन, त्यो आउनु पर्थ्यो, त्यो ठिक भएन।
त्यो त जे भए पनि नागरिकको तहमा त आइपुगेन नि।
अब अर्को उहाँले अहिले जसलाई चाहिँ त्यो राष्ट्रिय प्रकृति संरक्षण कोषको चाहिँ ऊ बनाउनु भयो, प्रमुख बनाउनु भयो, त्यो मान्छे त त्यसको लागि फिट पनि रहन्छन्, त्यो योग्यता पनि नपुग्ने रहेछ,
सुब्बा तहको जारी खाइराखेका मान्छेलाई स्वकीय सचिव बनाउने,
गरे रहेछ। अब स्वकीय सचिव हुँदै उनले बदमासी गरेको कुरा त्यति बेलै आए, थुप्रै मान्छेहरू उनका साली भतिजी आफन्त को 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 भर्ना गरे भनेर आलोचना भइसकेपछि प्रधानमन्त्रीले ती अरू भर्ना गरेकालाई चाहिँ फाल्ने, उसलाई चाहिँ राख्ने, त्यस्तो पनि हुन्छ त होइन? जो मूल पात्र हो उसलाई चाहिँ राख्ने र ती अरू चाहिँ उसलाई चाहिँ फाल्ने गर्नु हो, त्यसले पनि त्यो पात्र पनि सही हो भन्ने मलाई चाहिँ लागेन, होइन? उहाँले त्यसमा नि नगर्नुपर्ने काम गर्नुभयो, त्यो मान्छेलाई त्यति नै बेला हटाउनु पर्थ्यो। सुशासनकै अर्को कुरो, नाङ्गो रूपमा महान्यायाधिवक्ताको छोरीको त्यत्रो काण्ड पर्यो, महान्यायाधिवक्तै मुसिनुभयो उहाँको सेयर भएको भनेर। अब तर उहाँलाई पनि राजीनामा गर्न लाउनु भएन, उहाँले खुरुखुरु छोडा छोडै गर्नुभयो। अब अहिले आएर त झन् त्यो मान्छेलाई फेरि पनि नियुक्ति नै गरेर उहाँ पठाउनु भयो लास्ट क्याबिनेटमा, जुन कुरो प्रायः त्यता डिसिजनहरू गर्दै गर्दैन थिए। भनेपछि प्रधानमन्त्रीजीको पनि यसमा यो सुशासनप्रति त्यति प्रतिबद्धता चाहिँ देखिएन। उहाँ भन्न चाहिँ भने पनि व्यावहारिक रूपमा उहाँले पुष्टि गर्न सक्नु भएन, होइन? अब हुन त अनलाइन खबर कि कुनमा दिएको उहाँको इन्टरभ्यूमा यी सबै कुराहरूको बारेमा एकदमै थ्योरिटिकल्ली राम्रो कुरो बोल्नु भएको छ उहाँ, तर व्यवहारमा त यस्तो देखियो। त्यस कारणले इन्टिग्रिटी त भएन नि त, उहाँलाई नि क्वेसन त गर्ने भयो अब सबैले, के हो यो प्रधानमन्त्रीको चाला के हो यसरी, यो 2 दिनपछि 4 दिनपछि अर्को प्रधानमन्त्री आउँदैछ अहिले नै भन्ने खालले। अब म सुनेअनुसार मलाई राम्रो सहयोग गरेकाहरूलाई रिवार्ड गरेको हो मैले भनेर भन्नुभयो रे। अब रिवार्ड चाहिँ त्यसरी गर्नुहुन्थेन, रिवार्डै गरे हो भने मेडल सेडल हुन्छ नि ती कहिले बाँड्ने हो, ती मेडल दिए भइहाल्थ्यो होइन होला नि, तर ती मापदण्ड उहाँहरूले पुरै गर्नुहुन्थ्यो होला, त्यही त्यो चाहिँ दिया भए हुन्थ्यो तकमा, होइन?
त्यसको आधार पनि होला नि त, निश्चित मापदण्डहरू होलान् रिवार्ड गर्ने पनि।
यहाँ त्यो चाहिँ अब यस्तो जिम्मेवार खालको पदहरू त्यो फेरि तपाईँको क्रुसियल छ क्या त्यो। नेपालमा यो हाम्रो प्राकृतिक स्रोतको क्षयीकरण, त्यसपछि गएर यो वंशाणुगत उहरूको क्षयीकरण, मान्छेले बिउ चोरेर लगेर आफ्नो नाउँमा दर्ता गर्ने, प्याटेन्टिङ भन्छ क्या त्यसलाई, हो यस्ता यस्ता कामहरू नेपालमा चाहिँ अत्याधिक रूपमा विदेशीहरूले गरिराखेको परिवेशमा त्यो महेन्द्र प्रकृति संरक्षण कोष भन्थ्यो पहिला, अहिले राष्ट्रिय प्रकृति संरक्षण कोषले राम्रो भूमिका खेल्थ्यो। अब त्यो भूमिका खेल्ने ठाउँमा उहाँले पठाइदिनु भयो त्यस्तो मान्छे भनेपछि यो उहाँको सुशीलाजीको सुशासनको लागि चुनौती, उहाँले जे भन्दै आउनु भएको थियो अहिलेसम्म त्यसको लागि त खुला चुनौती नै भयो।
त्यसो भए यहाँले भन्नुभयो नि जुन स्वकीय सचिवको सन्दर्भमा पटक पटक प्रश्न उठिरहँदा समेत उनीहरूलाई काखी च्यापिरहनु, सविता भण्डारी महान्यायाधिवक्ता रहँदाखेरि उनको सन्दर्भमा प्रश्न उठिरहँदा पनि उनीलाई संरक्षण गरिरहनु भनिरहँदाखेरि आरोप लाउन सकियो यिनीहरूको गठबन्धनले चाहिँ कुनै अवैध धन्दा पो गर्दै रहेछ र यसकारण च्यापेर राखिनु होला, आरोप लाउन सकिन्छ?
भण्डारी त्यस्तो कुरा त गर्नु भएन होइन, बिना प्रमाण नत्र भने त त्यो भएन। तर मूल कुरो के हो भने
मान्छेले अनैतिकता किन देखाउँछ र नाङ्गिएर कुनै आलोचित कर्ममा किन सहभागी हुन्छ स्वाभाविक हिसाबले?
मनोविज्ञान हो त्यो चाहिँ त मनोविज्ञान हो होइन। अब मान्छे पावरमा गइसकेपछि त्यो पावरसँग खेल्ने, पावर एक्सर्साइज गर्ने एकदमै चाख बढ्ने नै भयो। उहाँले पनि पावर एक्सर्साइज गर्नुभएको त हो अहिले होइन, आफ्नो अधिकारमा भएको कुराहरूलाई। ओमप्रकाश अर्यालजी एज अ व्यक्ति त्यो गृहमा बसेर त्यति राम्रोसँग निर्वाचन सम्पन्न गराएको, पहिला पनि सामाजिक सवालहरूमा खटेर एक्लै हुँदाखेरि पनि लडिराखेको, कानुनी पृष्ठभूमिको व्यक्तिगत रूपमा ओमप्रकाशजी राष्ट्रिय सभाको लागि पर्फेक्ट मान्छे हो होइन, उहाँ त्यहाँ जानुपर्ने मान्छे हो। तर विधि र प्रक्रिया मिलेन।
विधि र प्रक्रिया अब उहाँलाई त्यत्रो ओम प्रकाशजीलाई लाने हो थियो भने त बालेनसँग कुरा गरेर यसलाई चाहिँ छानिदेऊ, म अहिले गर्दिनँ भने भए नि हुन्थ्यो होला। अथवा यिनीहरू अब सक्रिय राजनीतिमा छँदैछन्, सबभन्दा म चाहिँ एउटा राम्रो साँच्चै जुन सिद्धान्त स्थापित भएको छ विज्ञको लागि त्यही अनुसारको मान्छे लान्छु भनेर अर्को जलस्रोतको अथवा अर्को कतैको पनि लगाएको भए हुन्थ्यो होला। अब त्यो नगर्नुको पछाडि यही कारण हो कि शक्तिमा पुगेपछि मान्छे अन्धो हुन्छ कि त्यो शक्तिको अगाडि उसले दायाँ बायाँ अरू केही देख्दैन, मैले जे गरेँ त्यही ठिक हो भन्ने होइन। उहाँलाई सुशीलाजीलाई त्यही लाग्यो होला, उहाँले त्यो मैले ठिक गरेको छु भन्ने लाग्यो होला।
तपाईँले कुनै समय एउटा अनुभूति व्यक्त गर्नुभएको थियो, नेपालमा नेताहरूले जुन दलतन्त्र चलाए शक्तिको बलमा, त्यसबेला यहाँले नीति अनुसन्धान प्रतिष्ठानमा काम गरिरहँदाखेरि राज्यका संयन्त्रहरूलाई चुस्त दुरुस्त र अलिकति राम्रो बनाऊ भन्ने हेतुले काम गर्ने प्रयास गर्दाखेरि पनि त्यहाँनिर झन्झट अवरोध खेप्नु परेको भन्ने कुरा र कुनै सन्दर्भमा त मलाई रुनै मन लाग्यो भनेर पनि यहाँले भन्नुहुन्थ्यो। ती सबै बढारिएर सारा असन्तुष्टिलाई सम्बोधन गर्छु भन्ने एउटा नायकको रूपमा बसेकी सुशीला कार्की जो थिइन्, सर्वशक्तिमान थिइन्, संसद थिएन, उनलाई अध्यादेशबाट काम गर्ने पनि सुविधा थियो, दलहरू थिएनन्, जेनजी आन्दोलनको जगमा सरकार बनेको थियो, राम्रा काम गर्दाखेरि त विरोधीले पनि विरोध गर्ने अवस्था थिएन, नराम्रो काम गर्दाखेरि पनि जेनजीहरूको त्यो समर्थनको अवस्था थियो। यो अवस्थामा उनले के गर्न सक्थिन् र के चाहिँ नगर्नुपर्ने गरिन्, यो अहिले चर्चा गरेको भन्दा थप
यस्तो मूलत के हो भने उहाँले समग्रमा यो देशमा सुशासन, यो देशमा पारदर्शिता, यो देशमा न्याय स्थापनाको लागि सबैभन्दा बढी अपेक्षा गर्ने भनेको न्याय क्षेत्रबाटै हो, न्यायालयबाटै हो। प्रधान न्यायाधीश भइसकेको मानिस भएको हुनाले एउटा काम उहाँले के गर्नुभयो भने कानुनबाट साह्रै धेरै दायाँ बायाँ खासै गरेर देखिएन, उहाँको एकदम इमान्दारिता पनि देखियो। उहाँलाई म्यान्डेट तिमी चुनाव गर मङ्सिर यति गते भन्यो, कुरो त्यही चुनाव गर्नुभयो, अन्त धेरै गर्नु भएन, त्यो प्रधानमन्त्रीजीको राम्रो पाटो भयो।
चुनाव बाहेक अन्त आँखा लगाइनन्,
तर नराम्रो पाटोहरूमा त उहाँले सबभन्दा ठुलो गर्न सक्ने, सहज तरिकाले गर्न सक्ने एउटा महत्त्वपूर्ण कुरो के थियो भने यो सुशासनको प्रवर्धन गर्नलाई डिजिटल गभर्नेन्स, ई गभर्नेन्सलाई चाहिँ देशव्यापी रूपमा प्रयोगमा ल्याइदिने होइन। क्याबिनेटले डिसिजन गरेर भकाभक गरायो भने त 6 महिनाको टाइम थियो। तपाईँको अहिले बिग्रेको सबैभन्दा ठुलो, चाहे यो युवाहरूको आन्दोलनको सवालमा होस्, चाहे अरू नागरिकहरू निराश भएको सवालमा होस्, चाहे पहिल्यैदेखिको माओवादी विद्रोहको सवालमा होस्, यहाँ बिग्रेको कहाँबाट भने राज्य र नागरिक बिचको सम्बन्ध टुट्यो क्या। राज्य र नागरिक बिचको सम्बन्ध केले जोड्ने हो भने राज्यले दिने सेवा प्रवाहले जोड्ने हो। सेवा प्रवाह भनेको लाइसेन्स दिने कुरो होला, पेट्रोल उपलब्ध गराउने कुरो, स्कुलमा विद्यालयमा शिक्षकहरू हुने, नियमित रूपमा पढाउने, यी सबै राज्यले जे जे गर्छु भनेर बजेट छुट्याउँछ, काम गर्छ राज्यबाट, ती कामहरू प्रभावकारी हुनासाथै नागरिकको राज्यसँगको सम्बन्ध एकदम सुदृढ भइहाल्छ होइन। त्यो नहुन साथै तपाईँले भनेको बेलामा मैले एउटा निवेदन दिएर एउटा सामान्य काम गराउनु पर्ने छ, महिनौ पर्खिनु परेपछि लाइसेन्स जस्तो सामान्य कुरो, सामान्यभन्दा सामान्य कुरो, यसमा त्यत्रो ठुलो केही हुनै पर्दैन, हुनै सक्दैन। एउटा लाइसेन्स छापेर दिनलाई तपाईँको 29 महिना भयो मेरो लाइसेन्स मैले दिएको आउँदैन,
गाडीको कर तिर्न पाइँदैन अनलाइनबाट।
कर तिर्न पाइँदैन, पैसा तिर्न गयो कर तिर्ने ठाउँमा पैसा खान्छ, सबै थोक कागजपत्र पुर्याएर सम्पूर्ण तयारी गर्यो अड्काएर राखिदिन्छ, झन् अर्को अड्काएर राखिदिन्छ, झन् उ गर्छ। यसरी राज्यप्रति यसरी आक्रोशित बनाएको छ नि नागरिकहरूलाई। तपाईँलाई नै मात्रै मैले थुप्रोवटा अन्तर्वार्ता दिएँ होला, मैले प्रत्येक अन्तर्वार्तामा एउटा कुरो उठाउने गरेको छु कि राज्य र नागरिकको सम्बन्ध सुदृढ बनाउने भनेको कर्मचारी तन्त्रले हो कि, किनभने सेवा त उसले दिन्छ नि, कर्मचारीले दिन्छ नि सेवा। अब तपाईँको कुन चाहिँ मुखले कुन चाहिँले पुष्ट्याइ गर्ने कि 29 महिना लाएर लाइसेन्स दिएको ठिक छ भन्ने, त्यस्तो खालको कर्मचारीलाई कारवाही नगर्ने त्यो मन्त्री कस्तो, त्यो सचिव कस्तो, के गरेर बस्छ? कानुनले दिएन भन्ने हो भने कानुन नफेर्ने संसद कस्तो? त्यहाँ त केही स्वार्थ छ भन्ने त देखियो नि त।
तपाईँको एकैछिनमै 2 घन्टा 5 घन्टामा 2 दिनमा हुने कामलाई तपाईँ 3 वर्ष लगाइदिनुहुन्छ अनि फेरि उल्टै खोइ तेरो लाइसेन्स भनेर जरिवाना गर्नुहुन्छ, दिएको कागज च्यातिएर जान्छ पसिनाले, अनि उल्टै तपाईँलाई नै मार होइन। तपाईँले गल्ती गर्नुहुन्छ राज्यको तर्फबाट, नागरिकले बर्डन। अस्ति अब त्यो जेन्जी आन्दोलनमा सबै ठाउँका जग्गा यो मालपोतका डढेका ठाउँहरूका सरकारी मान्छेले के भने तिम्रो घरमा भएको ओरिजिनल चाहिँ ल्याएर देऊ रे, ओरिजिनल आफ्नो भएको ओरिजिनल मालपोत त्यो पूर्जा पनि लगाएर उसलाई बुझाउनु पर्ने गल्ती उनीहरूले गर्छन्, संरक्षण गर्न सक्दैनन्, डिजिटाइज गरेर राख्न सक्दैनन्। अनि त्यस्तो खालको तपाईँले नागरिकलाई त्यो हदैसम्मको दुःख देसी एक दिनमा हुँदैन। एउटा सामान्यभन्दा सामान्य काममा मसँग हजारवटा उदाहरण छन्, म त्यो तपाईँलाई हजारवटा उदाहरणले पुष्टि गर्न सक्छु कि अहिलेको कर्मचारी तन्त्र राज्यलाई र नागरिकको बिचमा तनाव बढाउने, द्वन्द्व बढाउने, दलहरूको र जनताको बिचमा यो सबै ल्याउने त कर्मचारी तन्त्र हो नि। त्यो कर्मचारी तन्त्र खारेजी कोही गर्दैन। तपाईँ गिरिजा र कृष्णप्रसाद भट्टराईले 46-47को त्यत्रो आन्दोलन भयो, त्यसपछि त्यो खारेजी गरेर नयाँ खालको राखेको भए हुन्थेन। हाम्रो कर्मचारी तन्त्र कस्तो हो भने तपाईँको उहिले आजभन्दा 200-300 वर्ष अगाडि बेलायतले भारतमा नियन्त्रण गर्नलाई बनाएको त्यहाँको कर्मचारी तन्त्रको हामीले यहाँ ल्याएका हौँ। त्यहीँको मान्छे आएर हाम्रो यो कर्मचारी कस्तो हुनुपर्छ भनेर 2013 सालमा बनाइदिए अनुसारको चलेको कर्मचारी तन्त्र छ। त्यो कर्मचारी तन्त्रलाई तपाईँ कसैले छुन सक्दैन। एकपटक त्यहाँ पसेपछि सकियो कि ऊ आफैले स्वेच्छाले राजीनामा दिनु पर्यो, कि ऊ मर्नु पर्यो, कि उसलाई मुद्दा अदालतले मुद्दा हराइदिनु पर्यो, कि भने उसको उमेर हद नाग्नु पर्यो। यो चारवटा कन्डिसन बाहेक न प्रधानमन्त्रीले सक्छ न कसैले सक्छ। ऊ त्यहाँभित्र पसेपछि उसले गरे नि भयो नगरे नि भयो, मूल्याङ्कन गर्ने ऊ छैन। तपाईँको प्रत्येक त्यो लाइसेन्स दिने ठाउँ अथवा सबै राज्यका सुविधा दिने ठाउँमा त्यहाँ गएका नागरिकहरूले चाहिँ सन्तुष्ट छु र छैन भन्नेमा टिक गरेको आधारमा त्यसको मूल्याङ्कन गरेर 50% भन्दा बढी सेवाग्राही असन्तुष्ट भए हटाइदिने कानुन ल्याएदेखि यिनीहरूले त्यसो गर्छन्? गर्दैन त, कसैले केही गर्दैन। अब यो कुरो दलहरूलाई थाहा छैन र दलहरूले तिनैलाई परिचालन गरेर पैसा उठाउँछन्, दलहरूले तिनीहरूलाई परिचालन गरेर आफ्नो स्वार्थ सेक्छन्। अनि कस्तो भनेदेखि त्यहाँ एउटा तपाईँको गिरोह छ, यो बाहिरको देख्दाखेरि देखिँदैन, त्यो गिरोहले चलाइराख्छ। अब गिरोह राजनीतिक पार्टी र कर्मचारी मिलेसी नहुने कुरो पनि हुन्छ, यो मिलेन भनेदेखि हुने कुरो पनि हुँदैन। त्यस कारणले यसमा यो तपाईँको यो कर्मचारी, अहिलेको कर्मचारी व्यक्ति राम्रा छन्, त्यहाँ धेरै व्यक्ति राम्रा छन्।
त्यसो भए
मैले नेपाल सरकारको त्यो नीति हेर्ने विशिष्ट प्रकृतिको संस्था सिधै प्रधानमन्त्री कार्यालयसँग गर्थ्यो। हाम्रो सल्लाह नै प्रधानमन्त्री र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत नेपाल सरकारलाई सल्लाह दिने संस्था, सबै सचिवहरूसँग मैले काम गर्नु पर्थ्यो। मेरो 3 वर्षको भोगाई, मैले तपाईँलाई अघि रुन खोजिस् भन्नुभयो नि, मैले यो किताबै लेख्दैछु, एक ठाउँमा होइन, एकपटक होइन, हामीले हाम्रो संस्थामा पानी बिजुलीको पैसा तिर्न नसकेर गोजीबाट पैसा उठाएर पानी र बिजुलीको पैसा तिरेका छौँ। दसैँमा चाहिँ त्यो गरिब कर्मचारीहरू, तल्लो तहका कर्मचारीले चाहिँ तलब भत्ता खान नपाएर चाहिँ हामीले गोजीबाट पैसा उठाएर उनीहरूलाई सापटी दिएर चलाएका छौँ। दसैँमासम्म पराले अड्डा भनेर त्यो केही पनि घुस खान नपाइने अड्डालाई पराले अड्डा भन्दो रहेछ। पराले अड्डा भनेर पराले अड्डामा कोही पनि नजाने भनेछ, तिनीहरू त एक हुँदो रहेछ सबै। हामीले त्यहाँ अलिकति अलिक कडाइ गर्न साथै त त्यहाँ त के यो ब्लू लेभलमा मागेछ अरे एउटा एकाउन्टेन्टले गएर भन्ने कुरो त्यहाँ गाईँ गुइँ आयो, हामीले यो खबरदार यो नदिनु भनेर सबै गरिदिएपछि त हामीलाई त टोटल महालेखादेखि सबैले असहयोग गर्ने, घेराबन्दी, छटपटाउन नसक्ने।
घेराबन्दी
3 महिनासम्म एउटा सामान्य पिएनले ड्राइभरले तलब खान पाएन भने के हुन्छ राज्यको जस्तो संस्थामा? अब उनीहरूको नेग्लिजेन्सीको कारणले तलब खान पाउँदैन। गएर भन्यो महालेखा नियन्त्रकलाई गएर भन्यो भइहाल्छ भन्छ, तलकाले के बिग्रियो आज भनिदिन्छ, दिँदै दिँदैन।
भनेपछि ब्लू लेभलको सन्दर्भ भनेको राज्यकै एउटा निकायले राज्यकै अर्को निकायसँग घुस माग्यो, त्यो अर्थमा
तपाईँको यो अडिटमा हेर्नुहोस् त, यो अडिट गर्न जान्छ नि महालेखा परीक्षक भन्नेको, तिनीहरू घुस नखाइ त केही गर्दै गर्दैनन् त, राज्यकै निकायसँग त घुस खान्छन्, त्यही भएर त यस्तो भएको।
तपाईँहरूले त प्रतिवेदन पनि बुझाउनु भयो सरकारलाई?
तपाईँको हामीले प्रतिवेदन कति बुझायौँ नि, एउटा ठाउँमा मात्रै होइन, एक ठाउँको मात्रै होइन, प्रमाणसहित हामीले राख्यौँ। तर सुनवाई कसले गर्ने? तपाईँको महालेखा परीक्षक थियो एउटा, त्यो अडिट गराउनेको नि प्रमुख हुन्छ परीक्षक भन्ने चाहिँ संवैधानिक, त्यसको प्रमुखसँग मेरो एउटा एक दिन बेलुका भेट भयो। अनि मैले यो सबै सहित भनेँ, ए मिस्टर शर्माजी, फलानाजी, तपाईँकोमा यस्तो यस्तो हुँदो रहेछ, यसो गरे हामीलाई त्यो मान्छेलाई हामीसँग राखेर एकपल्ट कुरा गराएर कारवाही गर्नु न, हामी गलत भए हामीलाई कारवाही गर्नुहोस्, ऊ गलत भए उसलाई कारवाही गर्नुहोस्, हुन्छ हुन्छ म भनेर उहाँ जिप्टिनु भयो। पछि भेट हुँदाखेरि हेर्नुहोस् गर्न नमिल्ने भन्न नमिल्ने त्यस्तो त मलाई नै कति गरेका छन् भन्नुहुन्छ उहाँले, होइन।
कि उहाँसम्मै पो आउने थियो कि आशंका किन नगर्ने, किनभने उहाँले कारबाहीको प्रक्रियै थाल्नु भएन।
अब यो होइन, यो एउटा मैले एक्जाम्पल भनेको त पाइलै पछि सबै ठाउँमा छन्, पाइलै पछि छ त त्यो तपाईँको। त्यसले गर्दाखेरि मलाई त यो लेखातिर तैँले उनी नचला है भनेर सबैले भन्थे, लेखालाई चलाइस् भने तँलाई टिक्नै दिँदैनन्, के के गर्छ उनीहरूलाई आफ्नो सुरले गर्न दे, तँ त्यतातिर हेर्दै नहेर भन्थे। अब
लेखालाई छोयो भनेदेखि तपाईँहरूको अडिट गर्दा बेरुजु देखाइदिने, त्यो आतङ्क।
बेरुजु पनि तिर्नुपर्ने बेरुजु देखाइदिन्छ, तिर्नुपर्ने बेरुजु देखाइदिन्छ होइन, गएर व्यक्तिगत रूपमा पारिदिन्छ, 10 थरीका कानुन खोजेर ल्याउँछ, के ल्याउँछ के ल्याउँछ र तिर्नुपर्ने भनेर तिराउँछ, तिर्नुपर्ने भन्ने मात्रै होइन तिराउँछ होइन, गराइदिन्छ।
अनि अर्को के आतङ्क देखाउँछ? ए तिर्नुपर्ने व्यक्तिगत भ्रष्टाचारी करार गराइदिन्छ,
अब त्यस्तो त्यस्तो खालको गतिविधि गर्ने राज्यका संस्थाहरू छन्, जुन संस्था संवैधानिक हो त्यसको कामै अडिट गरेर सही त ट्र्याकमा ल्याउने हो होइन। अनि भनेपछि यो यति जर्जर भएको छ नि, यो गिरिजा बाबुले, कृष्णप्रसाद भट्टराईले 48 सालमा उहाँहरूको सरकार आएपछि उहाँहरूले चाहिँ चेन्ज गर्नु भएन, त्यसैलाई प्रयोग गरिराख्नुभयो। 64मा माओवादी आयो, त्यत्रो के के न गऱ्यौँ भनेर सब मान्छे मारेर आयो, झन्डै 2/3 लिएर आएको, त्यसले पनि उनीहरूलाई नै प्रयोग गरेर पैसै उठाउन लाग्यो, त्यसले पनि केही गरेन।
त्यो पनि जस्ताको तस्तै,
अब त्यसपछि 74मा 72मा त्यो फेरि केपी ओली र ऊ मिलेर त्यत्रो ऊ भयो, त्यहाँ पनि उहाँहरूले केही गर्नु भएन।
संशोधन गरेन।
अनि अब यिनीहरूले पनि केही गर्नेवाला छैनन्, यिनीहरूले केही गर्नेवाला छैनन्।
अब अहिले जेनजी आन्दोलनको जगमा यत्रो शक्तिशाली सरकार। अब मैले यहाँलाई जिज्ञासा राखेँ, कर्मचारी तन्त्र त्यस तहको बदमास रहेछ, सरकारलाई पनि यो वास्तविकता थाहा रहेछ, किनभने यहाँले दिएको प्रतिवेदन त त्यो रेकर्डमा छ नि।
होइन, सरकार भने को हो? यहाँ सुन, सरकार भने को हो? सरकार भने तिनी सचिवहरू होइन, सरकार भने मन्त्रीहरू होइन, सरकार भने त समग्र राज्य सञ्चालन गर्ने पात्रहरूको एकमुष्ट इकाइ न हो। उसको जिम्मेवारी त सबैलाई थाहा छ नि, यो कुरो थाहा नहुने कुरो हुन्छ? उनीहरू खानेलाई नि थाहा छ, दुःख दिनेलाई पनि थाहा छ। उनीहरू सचिवले, बहालवाला सचिवले मलाई भनेको छ, उप्रे सर तपाईँ चाहिँ यो लेखातिर ध्यान नदिनुहोस् है, तपाईँलाई काम गर्नै दिँदैनन्, दुःख दिन्छन् साथी भनेर व्यावहारिक कुरा गरेको भनेर मलाई उनीहरूले भने, मैले पैसा खान दिइनँ भनेर चाहिँ त्यसरी रोकेका छन्। किताबै लेख्दैछु म होइन, यहाँ मान्छे तोकेर कहाँ कति दिन कहिले के घटना भयो भन्ने सहित भन्न खोजेको के भने यो कर्मचारी तन्त्रलाई हामीले नहटाएसम्म यहाँ जतासुकै आन्दोलन हुन्, यस्ता जेनजी आन्दोलन बिसौँ हुन्, योभन्दा धेरै सबै देशैभरि आगो लागोस्, मान्छे घरैभित्र गएर मारुन्, यो चेन्ज हुनेवालै छैन कि। किनभने तपाईँ सेवा दिने त नागरिकलाई सेवा दिने त उनीहरूले हो नि त, उनीहरूले नदेसी के देखाइदिन्छ, कताको कानुनलाई देखाइदिन्छ, कानुन उनीहरूले बनाउँछन्। मैले त त्यो पनि भोगेँ नि त, कानुनको ड्राफ्ट मस्यौदा गर्ने कर्मचारीले गर्छ, दुनियाँमा काहीँ नभएको। अब यहाँको बेलायती प्रणाली भनेको छ, कर्मचारीले ड्राफ्ट गरेर लगेपछि त्यो सांसदहरू त पपेट हुन् क्या, त्यो यसो त्यसैमा छाप लाउने। त्यहाँ अलिकति उनीहरूले दायाँ बायाँ गर्न खोज्यो भने यत्र कानुनका ठेली लगेर र यहाँ र उहाँ लगेर हुँदैन भन्दा छन्। त्यति गर्दा पनि अडान ल्यायो भनेदेखि अनि त्यो कानुन त्यहाँ अगाडि नै बढ्न नदिने गरी त्यो बिचौलियाहरू लाएर के गरेर हेरे हेरे उल्टो पाल्टो बनाइदिन्छन्। त्यो त मैले भोगेको छु। नीति अनुसन्धान प्रतिष्ठानको बिलमा अप्पर हाउसबाट पास भएको बिल तपाईँको यता र उता घुमाएर कर्मचारीहरूले घुमाएर गरेर लास्टमा पास हुने 2-4 दिन अगाडि प्रधानमन्त्री कार्यालयबाट ल फलाना कानुन मन्त्रीले भ्याउँदैन आज छलफल नगर्नु भनेर रोकिदिएर 4 दिनपछि संसदै सकियो, त्यतिकै निष्क्रिय बनाइदिएका छन्।
यस्तो तिगडममा यति थाहा हुन्छ उनीहरूलाई, यति गर्छन्। राम्रा मान्छे छन् त्यहाँ, ती राम्रा मान्छेहरूले केही गर्नै सक्दैनन्, बोल्नै सक्दैनन्, त्यो प्रणालीबाट किनारा लाग्नुपर्छ होइन, चुप लाएर बस्छन्, आफ्नो सुरले खुरुखुरु गर्छन्। अब केही मान्छेहरूले उयो त्यही कानुनभित्र जे छ त्यसैभित्र रहेर बदमासी नगरिकन गरेको भर मात्रै यो कर्मचारी तन्त्र थामिएको हो। यहाँ त 7% मात्रैले देश थामेको छ। 7% किन हामीले गर्नुपर्ने के थियो भने यदि बालेनले साँच्चै बालेनजीले यो देशमा सुशासन कायम गर्ने हो भने उहाँको पहिलो फर्स्ट पोइन्ट अफ डिपार्चर भनेकै यो कर्मचारीको अहिलेको प्रणाली खारेजीतिर लाग्नुपर्छ। त्यो खारेजी गर्न सम्भव छ। यो अहिलेको निसेनीलाई, यो अहिलेको निसेनी खारेजी गर्ने, यो निसेनीले जे जति तपाईँको देशको निजामती सेवा नियमावली, निजामती सेवा ऐन, यो कानुनहरू देशका अहिलेका कानुनहरूले नै त हो।
प्रणाली खारेजी भनेको कस्तो हो? निसेनी भनेको?
तर दुनियाँमा काहीँ तपाईँ परिकल्पना गर्न सक्नुहुन्छ एउटा देशको कुल बजेटको 60% चाहिँ कर्मचारी पाल्नका लागि राख्नुपर्ने, अनि बाँकी रहेको 40%बाट चाहिँ आधी ऋण तिर्न, 20%ले विकास, 20%ले विदेशीसँग लिएको ऋण तिर्नमा सकिने, त्यस्तो पनि हुन्छ काहीँ? पहिला त थिएन नि यस्तो, 20-25%सम्म थियो होला होइन, बढ्दै बढ्दै त्यो कर्मचारीको त जे गरे नि दायित्व, जसो दसैँ खर्च उनीहरूलाई, तिहार खर्च उनीहरूलाई, के का खर्च उनीहरूलाई, बिदा उनीहरूलाई, पेन्सन उनीहरूलाई, त्यसपछि अस्पताल उनीहरूलाई, छोराछोरी पढाउन उनीहरूलाई, बिरामी हुँदा उनीहरूलाई, राज्य चाहिँ सिङ्गो कर्मचारीका लागि राज्य खडा भइदिएको अवस्था छ कि।
त्यसो भए त्यो जेनजी आन्दोलनमा एउटा दुःखद घटना घट्यो, सरकारी, निजी, सार्वजनिक सम्पत्तिको धनजन भयो र नेताहरूमाथि समेत साङ्घातिक आक्रमण र उनीहरूको सम्पत्तिमा पनि आगजनी भयो। यहाँ त नेताहरू भन्दा त दोषी त कर्मचारीहरू रहेछन्।
त्यसो हो तपाईँको चाहिँ यो त्यस्तो होइन, तपाईँले भने जस्तो होइन, त्यस्तो पनि होइन।
धान खाने मुसो कर्मचारीहरू, चोट पाउने भ्यागुतो नेताहरूले अनावश्यक दुःख पाएछन्।
अघि मैले भने नि यहाँ त साँठगाँठ छ कि, साँठगाँठ छ, कानुन चेन्ज गर्न दिँदैनन्, त्यो कानुनलाई देखाउँछन्। तपाईँले देख्नु भएको छैन बिचमा रुख राखेर वरिपरि पिच गरेको बाटामा? तपाईँले देख्नु भएन आर्मीको चिफले गएर राज्य व्यवस्था समितिमा मैले तपाईँहरूले रुख नकाटिदिएको कारणले चाहिँ फास्ट ट्र्याक बनाउन पाइनँ, जसले गर्दा अरबौँ घाटा भयो देशलाई भनेर भनिराखेको छ। कसैले बनायो? अहिलेसम्म गरेका छन् त्यो सम्बोधन? किनभने यो सबैलाई थाहा छ। त्यस कारणले यो ऊ भन्ने नै छैन कि हामीले थाल्नुपर्ने कहाँबाट हो भने सबैभन्दा पहिला राज्यको तर्फबाट सेवा दिने को हुन्, ती सेवा दिने मान्छेहरू सही हुनु पर्यो कि। सेवा दिने मान्छे सही हुन साथै त बिस्तारै सम्बन्ध सुध्रिँदै गइहाल्छ। अब त्यो भनेको के भने रुवान्डामा एउटा मोडेल छ। मैले प्रधानमन्त्रीजीहरूलाई पनि यो कुरो राखेँ, नागरिकमा 3-4 वटा आर्टिकल लेखेँ, टेलिभिजनहरूमा यो एफएम रेडियोहरूमा कति अन्तर्वार्ता दिएँ, चिठी लेखेँ। तपाईँहरू साँच्चै यो देशमा सुशासन सुधार्ने हो भनेदेखि रुवान्डाको मोडेल लिनुहोस्। त्यो भने के भन्दाखेरि पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्ट गर्ने। कसैलाई पनि यो पर्मानेन्ट किन चाहिँ प्राइभेट सेक्टरमा बैङ्कले त्यति राम्रोसँग काम गर्न सक्छ सम्झौता गराएर, त्यहाँ त्यो पर्मानेन्टको उनी छैन, केही नै छैन। निजी क्षेत्रले राम्रोसँग चलाउन सक्छ, हामी सक्दैनौँ। पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्ट गर्ने, उसलाई कामको ठेक्का दिने हो। यो काम तिमीलाई यति रिसोर्सेस, यति जनशक्ति, यति समयभित्र यो काम गर, सन्तोषजनक तरिकाले मूल्याङ्कनका आधारहरू छन्।
कार्यालय चाहिँ सरकारी कार्यालयमा गर्नु पर्यो।
त्यही काम जे हो मान्छे त्यो सबै तिनै हुन् नि। उदाहरणको लागि सचिवलाई मन्त्रीले तोकिदिनु पर्यो यतिवटा। यो निजामती अहिलेको ऐन अनुसार मूल्याङ्कन होइन कि यो ऐनमा परिवर्तन गरेर तिम्रो मूल्याङ्कन भनेको चाहिँ यो कार्य यति तोकेको अवधिभित्र तोकेको काम तोकेको साधन स्रोतबाट गर्न सक्यौ भने तिमी पास भयौ, त्यो गर्न सकेनौ भने तिमी बाटो लाग, अर्को आउँछ, अर्कोले सम्झौता गर्छ, उसले काम गर्छ। त्यो नगरेसम्म अनि पो ऊ त्यसैमा केन्द्रित हुन्छ। अहिले हाम्रा दलहरू दलै पछिको कर्मचारीको सङ्गठन किन चाहियो, के को लागि तिनीहरूलाई सङ्गठन गर्न लागि हो कर्मचारी। ट्रेड युनियन भनेको ट्रेड युनियनको अन्तर्राष्ट्रिय स्थापित मान्यताहरू छन्, उनीहरूका व्यावसायिक चाखहरूलाई सुरक्षित गर्नको लागि एउटा संस्था चाहिन्छ। त्यो संस्थाले पनि राजनीति गर्ने होइन। यहाँ त एउटा ट्रेड युनियनकाले आउँछ, ल त प्रधानमन्त्रीले यसो गरोस् त भोलि देश ठप्प पारिदिन्छु भन्छ। को हो त्यो ठप्प पार्ने? होइन त भन्छ, पारिदिन्छ। किनभने त्यसरी नै दलहरूले त्यही गरेका छन्। काङ्ग्रेसका सङ्गठन छन्, कम्युनिस्टका सङ्गठन छन्, सबैका सङ्गठन छन्, त्यहाँभित्र अफिस दिएर राखेका छन्। अब यो खारेजी गरिदिनुपर्छ। यस्तो एउटा उनीहरूको आफ्नो प्रोफेसनल इन्ट्रेस्ट संरक्षण गर्ने एउटा ट्रेड युनियन अन्तर्राष्ट्रिय कानुन अनुसार राख्ने हो, त्यो साझा खालको।
साझा।
र त्यो ट्रेड युनियनले उनीहरूका हक हितका कामका बाहेक अरू कुरामा संलग्न भयो भने त्यसलाई खारेजी गरिदिने, त्यसको पदैबाट हटाउने गरी कानुन बनाइदिनुहोस् त र भोलि कार्यान्वयन गर्नु। बालेनजीले त्यो गर्नुपर्छ यदि उहाँको हिम्मत छ र साँच्चै सुशासन दिनुभयो। होइन भने यी सानातिना यताउता गरेर यसो सुधार गरेर हुँदै हुँदैन। यो किन किन हुन्छ? यो त नहुने त पुष्टै भइसक्यो।
यो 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 देशलाई यो हविगतमा पुर्याउने तराजुमा जोख्ने हो भनेदेखि नेता बढी त्यसमा बढी संलग्न छ कि कर्मचारीहरूको बढी दोष छ?
त्यो त अब मैले जोख्या छैन, हेर्नुहोस् त्यसरी होइन, तर यो मेरो आफ्नो अनुभवमा मनमा लागे मात्रै होइन, मेरो अनुभवमा मैले देखेको आधार, म त भिक्टिम हो नि, दिनदिनै राज्यको भिक्टिम भइरहेको छु म अहिले पनि।
सामान्यतया तौलिनु न, तपाईँको मनमा लागेको, तपाईँले भोगेका कुराहरू
म जस्तो सबै भइरहेछन् नि, भिक्टिम भएको छैनन्।
आज पनि
तपाईँको आधा सिलिन्डर ग्यास भनेर भन्छ, आधा सिलिन्डर ग्यास आधा छ कि छैन तपाईँ नाप्नुहुन्छ? कसरी थाहा पाउने हामीले त्यो आधा सिलिन्डर भन्नु? अब गयो त्यो पैसा बुझाएको छ, पैसा त भिक्टिम हुनुभएको छैन। तपाईँ तेलको भाउ बढ्छ, अब बाहिरको अहिलेको एउटा कारण भयो, तर यहाँ आफ्नै सुरले मन लागिरहेछ, उहाँ बोनस बाँडेर खाएर बस्छ तेलकोले, यहाँ चाहिँ मान्छेलाई मूल्य बढाएर दिइरहेको हुन्छ। नागरिकहरू प्रत्येक यो देशका नागरिकहरू दिनदिनै राज्यबाट भिक्टिम भइरहेका छन्। अनि त्यस्तो राज्यमा आज देख्नुभयो भने विश्वविद्यालयमा किन चाहियो यो दलीय सङ्गठनहरू? विश्वविद्यालय संसारमा सफल भएका विश्वविद्यालय हामीले नै देख्यौँ। विश्वविद्यालय पश्चिमका विश्वविद्यालयहरूले राम्रो किन गरेका छन् भन्दाखेरि त्यहाँ यस्तो खालको यो दलीय उसमा आधारमा प्रोफेसरका खुट्टा भाँच्ने, तालचा लाउने, जबरजस्ती फेल गरिदिनु पनि त्यस्तो हुँदैन। यो टियुमा एउटा यस्ता यस्ता विभाग छन्, एउटा विभागमा को मलाई एक्सटर्नल बोलाएको थियो होइन, एउटा पिएचडी गरेछ एउटा कुनै मान्छेले, अनि त्यसको फाइनल इभ्यालुएसन गर्न बाहिरबाट मलाई बोलाएको थियो। अनि त्यहाँ मैले त्यो इभ्यालुएसन गरेर सुनाएँ, त्यहाँका डिनदेखि सहायक डिनदेखि डिपार्टमेन्ट हेडहरू सबै थिए, यो काम लाग्ने थेसिस छैन, यसलाई रिवर्क गर्नुपर्छ भनेपछि त्यहाँ सबैले सहमति जनाए। 6 महिनापछि यो थेसिस रिवर्क गर्ने र ल्याएर देखाएर पास एप्रुभ गरेपछि मात्रै डिग्री दिने भनेर सबैले डिनदेखि सहायक डिनदेखि विभागीय प्रमुख सहितले सही गरे। पछि त मलाई थाहै छैन, त्यो 4 महिनापछि त उसलाई त डिग्री दिइसकेछन्।
त्यही थेसिसको आधारमा।
त्यसैमा त्यहाँ न देखाएको छ न हेरेको छ, केही पनि छैन। अनि मैले एक दिन त्यो डिन त बाहिर गइसकेको थियो, त्यति बेला सही गर्ने के हो भनेको यस्तै हो, मलाई नि गर्छन्, यहाँ त यस्तै हो भन्छन्। यस्तो देशमा अनि त्यो किन भएको भन्दा यही राजनीतिकरणले भएको। काङ्ग्रेसको प्रोफेसर, यो एमालेको प्रोफेसर, उसको प्रोफेसर भएपछि त त्यो मान्छे कतापट्टि गयो उतैपट्टिकालाई सबै मिलाएर त्यसरी डिग्री दिन्छन्। त्यस्तो हुन्छ डिग्री दिने तरिका? भन्न खोजेँ मैले उदाहरण, यस्ता उदाहरण पाइलै पछि जता फर्क्यो त्यतै छन्। म अहिले भर्खरै यो सिटिभिटी भन्ने छ नि एउटा, यो भोकेसनल एजुकेसन र ट्रेनिङवाला, त्यहाँ गएको एउटा मन्त्रीलाई के शङ्का चढेछ, हुँदै नभएका स्कुलहरूमा त्यो क्षमतै नभएकालाई प्राविधिक शिक्षा दिने भनेर स्वीकृत गर्दैछ। न त्यहाँ ल्याब छ, न इक्विपमेन्ट छन्, न कोही विद्यार्थी तयारी छन्, त्यत्तिकै त्यो अलपत्र भयो, सिङ्गो भोकेसनल ट्रेनिङ र तालिम ध्वस्त पारिदियो एउटा मन्त्रीको भरमा। अब त्यहाँ रहेछ के भन्दाखेरि मिलेर पैसा उठायो, खायो, बाँडिदियो। अब यस्तो यस्तो राज्य यस्तो व्यथितिमा यस्तो अनैतिक तरिकाले चलेको छ, कोही कसैले जिम्मेवारी हुनु नपर्ने, बाटो कसैले आएर हिँडिरह बाटो खनिदिन्छ माझमा। त्यहाँको युरोपमा त्यसरी गर्नु पर्यो भने पहिल्यै स्वीकृति लिएर 3 गुणा बढी पैसा त्यो नबुझाइकन त्यहाँ छुन पनि दिँदैन, जेल हालिदिन्छ सार्वजनिक सम्पत्तिमाथि। यहाँ त भइराखेको बाटो डङ डङ खनेर खाल्ला पारिदिन्छ, कसैलाई मतलब छैन। ल्याएर सामान थुपारेर राखिदिएछ, त्यहीँ एक्सिडेन्ट भइरहेछ, कसैलाई मतलब छैन। भनेको के भने यति व्यथितिको यहाँ त यो तलब खाएर बसेको कर्मचारीको काम के, अर्कालाई देखाउँछ, उसलाई देखाउँछ, ऊ गर्छ, त्यो सबै छ नि। फेरि प्रणाली यत्रो छ हाम्रो, गर्ने हो भने गर्दैन। त्यस कारणले यो यस्तो यो त्यसै आएको होइन कि त्यो अस्तिको आन्दोलन त्यसै आएको होइन। अब 3-4 जना नेता मिलेपछि जे पनि हुने, संवैधानिक आयोगका नियुक्ति पनि हुने। यो कर्मचारीहरू सचिवहरू सचिव भएको दिनदेखि त्यो मन्त्री र पावर शक्तिशाली मन्त्री र प्रधानमन्त्रीको चाकडी गरेर उसको चाहना पुरा गर्न वरिपरि घुम्ने, निस्केको भोलिपल्ट संवैधानिक आयोगमा सदस्य हुन्छ कि अध्यक्ष हुन्छ कि केमा नियुक्ति गर्न जाने, अनि जिन्दगीभरि ऊ त रिटायर्ड भएर पनि त्यसरी नै बसेर खानुपर्ने, राजदूत हुन जाने।
30औं वर्ष आफ्नो प्रशासनमा बस्दाखेरि माखो केही मारेको छैन, उही अर्ती उपदेश दिएर लेखेको छ, ऊ गरेको छ, उही विज्ञ भएको छ, उसैले यो साइकलमा यसरी घुमाइरहन्छन् नि राज्यलाई तपाईँको यो कर्मचारीहरूले। यो त परिकल्पना पनि गर्न सकिँदैन। तपाईँको 30 वर्ष नगरेको त्यहाँबाट बाहिर आएपछि चाहिँ त्यसले के गर्छ? ठुला कुरा गर्छ, नजाने छैन नि। कर्मचारीहरू विद्वान छन्, तर विद्वताले मात्रै हुँदैन नि, प्रतिबद्धता चाहियो। जिन्दगी नै काइतेर तिगडमबाजी, अरूलाई दुःख दिनेमा बसेको मान्छेले नागरिकलाई सुख दिउँ भनेर त त्यो सोच्न पनि सक्दो रहेछ। तर तिनै छन्। अहिले हेर्नुहोस् त, यहाँ स्थानीय सरकारका, सङ्घीय सरकार, यो स्थानीय सरकारका नियम कानुन बनाउने सबै बनाए, सबै पहिलाका कर्मचारीहरू गएका छन्। अनि उनीहरूको त्यो दिमागमा जे छ त्यही तिगडमबाजी, त्यही काइते ऊ घुसाउँछन्, थाहा पनि पाउँदैनन् त्यहाँ, अनि त्यसरी नै जान्छ।
यसो पनि गर्छन् भनिन्छ कर्मचारीहरूले, उनीहरूको आबद्धता भएको पार्टीभन्दा फरक पार्टीको सरकार भयो भने त्यो पार्टीका मन्त्रीहरूलाई प्रधानमन्त्रीलाई असफल बनाउनलाई पनि हदैसम्मको दुराशयपूर्ण हरकत गर्छन् पनि भनिन्छ।
जेसुकै पनि किन नगर्नु, त्यो त यही अब खराब अभ्यासको कारणले त हो नि। असल कर्मचारीहरू पनि छन् नि, तर असल कर्मचारीले के गर्नै सक्दैन। एउटा यस्तो खालको मैले विगत 6 महिनामा मेरो आफैलाई परेको घटनाको मात्रै विवरण सार्वजनिक गरिदिने हो भने पनि तपाईँको यो काली लाग्दो अवस्था छ कि त्यो त म मात्रै होइन, सबै नागरिकले भोगेका छन् त्यो लेभलको दुःख।
सर, यहाँले नीति अनुसन्धान प्रतिष्ठानमा रहेर राज्यका चाहिँ इकाइहरूको संयन्त्रहरूको कमी कमजोरी खोजी अनुसन्धान गर्नु पर्दाखेरिका दौरान यहाँले अदालत, संवैधानिक अङ्गहरू भनौँ या अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतमा केही त्यस्ता खोटहरू जुन कुरा राज्यलाई यहाँले सुझाव दिनुभयो?
यस्तो एउटा तपाईँको सबभन्दा ठुलो कुरो के हो भने राज्यका व्यथितिहरू कहाँबाट सृजना हुन्छन् भनेर हामीले खोज्ने त नीतिगत कुरा हो। त्यो सृजना हुने दुईटा स्रोत, एउटा ऐन, एउटा नीति। नीति बनाउने कर्मचारीहरूले होइन बनाउनु हुनुपर्ने के हो भने राजनीतिक, पख्नुहोस् न, बन्नुपर्ने नीति भने यस्तो हो, नीति यो हो भनेदेखि त्यहाँ कानुन चाहिन्छ, त्यहाँ संस्थागत संरचना भनेका मन्त्रालय, विभाग, कार्यालयहरू चाहिन्छन्, त्यहाँ पैसा चाहिन्छ, स्रोत भन्छ त्यसलाई, त्यहाँ जनशक्ति चाहिन्छ काम गर्ने जसले हो अहिलेका कर्मचारीहरू, र त्यहाँ अनुगमन मूल्याङ्कन ठिक भएको छ कि छैन भन्ने जाँच्ने हेर्ने व्यवस्था चाहिँ त्यति भएपछि बल्ल एउटा प्रभावकारी नीति हुने हो होइन।
नीतिको जगमा कानुनहरू बन्छ,
यहाँ के छ भन्दाखेरि तपाईँको त्यो नीति संसारभरिको एउटा स्थापित सार्वजनिक नीतिको मान्यता के हो त भन्दाखेरि त्यो सार्वजनिक नीति भनेको चाहिँ जनताले छानेका प्रतिनिधिहरूले बनाउने हो। उदाहरणको लागि अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक रूपमा चाहिँ नागरिकले मत दिए भने उनीहरूको त्यो 100 बुँदाको घोषणापत्र राज्यको नीति हुन्छ कि अब सिद्धान्त त त्यसलाई ट्रान्सलेट गरेर कारवाही त्यस अनुसारको राज्यले काम गर्नुपर्छ। अर्को पार्टीले जित्यो भने राजनीतिक दलका घोषणापत्रहरू भनेको जनतासँग गरेका प्रतिबद्धता हुन्थ्यो, कमिटमेन्ट, त्यो आधारभूत मान्यता हो।
यो लोकतन्त्रको मान्यता हो, यो
किनभने जनताले भोट त त्यसैको आधारमा दिएका छन्। म भोलि त तिमीहरूले मलाई भोट देऊ, म जितेर गएँ भने म सरकारमा गएर यी कामहरू गरेर तिमीहरूलाई सन्तुष्टि पार्छु भन्ने प्रतिबद्धता न हो त्यो। त्यो प्रतिबद्धता त कार्यान्वयन त त्यहाँ हुनु, कार्यान्वयन कसरी हुन्छ भन्दा पहिला त्यसलाई नीतिमा कन्भर्ट गर्नु पर्यो। ती 100वटा बुँदा अहिले रासोपाका छन् अथवा एमालेका अरूका जो जसले जिते, जो जो सरकारमा जान्छ, त्यो सरकारमा जाने दलको घोषणापत्रलाई सबभन्दा पहिला नीतिमा राज्यको खाकाभित्र परिवर्तन गर्नु पर्यो।
घोषणापत्रका भनौँ।
त्यो नीति कार्यान्वयन गर्न चाहिने कानुन, त्यसलाई चाहिने जनशक्ति, त्यसलाई चाहिने संस्थागत संरचना, त्यसलाई चाहिने साधन स्रोतहरूको व्यवस्था गरेर कार्यान्वयनमा लानु पर्यो। अब त्यस्तो नीति चाहिँ कर्मचारी सचिवले तोक्लाएर सहसचिव उपसचिव हुँदै सेक्सन अफिसरले एउटा 5 लाख दिएर बाहिरको कन्सल्टेन्ट लाएर लेखाएर अनि यसो मान्छे बोलाएर चिया खुवाएर कन्सल्टेसन पुरै गऱ्यौँ भनेर पास गर्ने नीति त्यस्तो हुन्छ। नीति भनेको त संसदमा बहस हुनुपर्ने हो। संसदका संसदीय समितिहरू छन्, त्यहाँ विधाका लागि विशेषज्ञ समितिहरू हुन् ती भनेको तिनीहरूले गहिरेर हेर्नुपर्छ। कृषिको नीति बन्ने हो भने कृषिको समितिले, परराष्ट्रको बन्ने हो भने परराष्ट्रको समितिले, खानेपानीको बन्ने हो भने त्यही सम्बन्धित समितिमा त्यहाँ छलफल भएर बहस भएर उनीहरूले तयार गरेपछि त्यसको कार्यान्वयन गर्ने काम कर्मचारीको हो। यहाँ के भएको छ भने कानुन बनाउने पनि उनै छन्। तपाईँले अहिले हेर्नुहोस्, अहिलेसम्म हामीले सभामुखलाई भन्यौँ, उठायौँ, लेख्यौँ, यो संसदीय समितिहरूलाई भन्यौँ, यो कहाँको बिरालो बान्ने यो गरेको होइन, यो त बेलायती अभ्यास यस्तै रहेछ, हुँदो रहेछ भन्छ। कानुनको मस्यौदा विधेयक भन्छ त्यसलाई, विधेयक मन्त्रालयबाट पेस गर्ने हो। किन विधेयक मन्त्रालयले पेस गर्ने?
विधेयक त विशेषज्ञहरूको टिमले त्यहाँभित्र कानुनवेत्ताहरूको टिमले त्यहाँ हाम्रो राष्ट्रिय कानुन आयोग पनि छ, कानुन आयोगले पनि बनाउने होइन कि त्यो त सदनभित्रै त्यहाँ एउटा उनीहरूको रिसर्च अनुसन्धानको विङ, कानुनका विज्ञहरूको विङ हुनुपर्छ।
कानुन आयोगै पनि छ त एउटा,
सही तरिकाले बनाउँदा के गर्नुपर्छ, म कुनै मन्त्रालयलाई कानुन चाहियो, यो उद्देश्यको लागि यो नीति कार्यान्वयन गर्न मलाई यस्तो यस्तो प्रकृतिको कानुन चाहियो, सदनले कानुन पास गराइदियोस् भनेर अथवा गर्न मागसहितको उनीहरूका के के बुँदाहरू हुन् डिटेल राखेर सदनमा पठाइदिने, सदनभित्रको त्यहाँ अनुसन्धान गर्ने र त्यसैको आधारमा मस्यौदा तयार गर्ने एउटा टोली बन्नुपर्छ विज्ञहरूको, लका वेत्ताहरूको।
या भएको कानुनलाई संशोधन गर्न।
तिनीहरूले त्यो मस्यौदा ड्राफ्ट गरेर प्रिलिमिनरी ड्राफ्ट बनाउँछन्। त्यो प्रिलिमिनरी ड्राफ्ट बनाइसकेपछि सदनका कमिटीमा छलफल होस्, कमिटीको छलफल हुँदाखेरि त्यहाँ कमिटीमा उनीहरूलाई बोलाउनु मन्त्रालयहरूलाई, अनि त्यहाँ छलफल भइसकेपछि मन्त्रालयमा ल तिमीहरूको सुझाव के छ यसमा पठाऊ भनेर पठाउनु, त्यो सुझाव चाहिँ त्यहाँको भन्दा फरक खालको आयो भने फेरि उनीहरूलाई बोलाएर बहस गर्नु र पार्लियामेन्टले पास गरेदेखि हुँदैन, त्यो गर्न मिल्दैन अरे। कसले मिल्दैन भन्दा उहिले बेलायतमा त्यसो गरेको थियो त्यस कारणले मिल्दैन अरे। यतिसम्म कि तपाईँको त्यो बजेट विनियोजन भनेर आउँछ नि, त्यो बजेट भाषण भन्छ होइन, त्यसमा कमा फुल स्टप चेन्ज गर्नु नहुने रे। त्यत्रा सांसदहरूले 15 दिन लाएर छलफल गर्छन्, बहस गर्छन्, सुझाव दिन्छन्, लास्टमा केही पनि नभए किन भन्दा बेलायती अभ्यास रे, नत्र सरकार फेर हुन्छ रे। त्यस्तो खालको अहिलेसम्म पनि यति विधि अन्धविश्वासमा चल्ने राज्य अनि संसद पनि त्यस्तै, संसदमा त्यो हुँदैन, हामी यो मान्दैनौँ भनेर सांसदहरूले भन्नु पर्दैन। त्यसकारणले यो हामीले आधारभूत डिपार्चर नगर्दाखेरि बिग्रिँदै गएको छ कि पञ्चायतको पालामा अलिअलि बिग्रिया रहेछ, त्योभन्दा बढी झन् पछि बिग्रियो। कर्मचारीले आफ्नो लागि जे गर्दा सुरक्षित हुन्छ त्योभन्दा बाहेक त गर्दै गर्दैन नि। कर्मचारी त्यहाँ राजनीतिक पार्टीका घोषणापत्र कार्यान्वयन गर्न बस्या हो र ऊ त तलब खान जागिर खान बस्या हो।
देश गणतन्त्रमा आइसक्यो, 200 वर्ष अगाडि बेलायतले परिकल्पना गरेको विधिमा हामी अझै पनि चलिरहेछौँ।
त्यही त समस्या भएकै यही हो। तर यो हामीले हाम्रा नेताहरूले यसलाई महसुस गर्न सक्नु हो नि। मैले कतिवटा नेताहरूलाई यो कर्मचारीलाई राजनीति नगराउन, कर्मचारीको काम सेवा दिने हो, अफिस छुट्टै दिएर राखेको छ, त्यो 5 दिन कति 5 जनासम्मले त्यो काम पनि नगरिकन तलब खाने गरेर राखेको छ। तपाईँको रिटायर्ड भएका चाहिँ वरिष्ठहरूका घर घरमा चाहिँ काम गर्न कर्मचारीहरू पठाएको छ। ड्राइभर अहिले नेताका, अहिले यी ठुल्ठुला मान्छेका, राज्यमा उ गरिसकेका मान्छेका ड्राइभर सबै कि पुलिसबाट कि उसबाट लगेर राखेको छ। अब जे गरे पनि हुने उनीहरूले भए जस्तै हुने यहाँ भन्दा के हो त, यस्तै त हो। तपाईँले अलिकति समीक्षा त गर्नु पर्यो नि, यो चाहिँ भएन है भनेर। तर यो उहाँहरूले सोच्न पनि सक्नुहुन्न रहेछ। मैले 10 वर्ष युरोप बस्दाखेरि युरोपको भोगेँ, 20औं वर्ष मैले अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्दाखेरि भोगेँ, जहाँ सुशासन प्रवर्धन भएको छ नि त्यहाँ यस्ता कुराहरूलाई मसिन्याएर हेर्छन्। तपाईँले नागरिकलाई दिन्छु भनेको समयमा सेवा नदिने कर्मचारी हुन सक्ने त कल्पना पनि गर्नुहुन्न एउटा राम्रो शासन प्रणाली भएको देशमा त। अब यहाँ त तपाईँको मैले यति भन्यो भने सिन्डिकेट लगाइदिएर भोलिदेखि झन् अप्ठ्यारो पारिदिन्छ मलाई। तपाईँले भन्नुभयो भने तपाईँलाई पारिदिन्छ। म नीतिमा हुँदै त्यो कुरो भयो। हामीले अध्ययन गऱ्यौँ, अध्ययन गर्दा के देख्यौँ भने यहाँ चाहिँ यो गडबडीको स्रोत चाहिँ कर्मचारी भएको फेला पर्यो। अनि हामीले त्यसलाई रोक्नलाई के गर्ने त, उसै रोक भनेर त कसैले रोक्दैन। अनि कार्यविधि बनायौँ। एउटा नीति बनाउँदाखेरि अपनाउनु पर्ने कार्यविधिहरू के के स्टेप पार गरेर मात्रै नीति बन्नुपर्छ। यो अहिले मैले भनेका सबै कुराहरू त्यहाँ राखेर होइन, राजनीतिक नेतृत्वको त अगुवाईमा सबैको जनताहरूको धारणा लिएर सरोकारवालासँग संलग्न भएर विज्ञहरूले समीक्षा गरेर विभिन्न 11वटा स्टेप पार गरेर मात्रै एउटा राम्रो नीति बन्नुपर्छ र त्यो नीतिमा अघि मैले भनेका 5वटा कुराहरू हुनुपर्छ भनेर हामीले नीति बनायौँ। नीति बनाएपछि सचिवहरू ओहो यो यिनीहरूले त हामीलाई त अप्ठ्यारो पार्ने रहेछन् भनेर हामीलाई त्यो प्रतिष्ठान नै खारेजी गर्नपट्टि लागे। कहिले के गरेका छन्, कहिले बजेट दिएका छैनन्, कहिले बजेट भोलिदेखि बजेट आउँछ, आज दौडाधुप गरेर प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीकामा धाउँदाका हैरान हामीलाई, किनभने भित्रभित्रै छिनाइदिने रहेछन्, बजेटै नराख,
बजेटको पाइप काटिदिने।
त्यस्तो त्यस्तो उनीहरूले गर्छन्। किन त भन्दा म त उनीहरूको कुनै शत्रु त होइन थिएँ नि।
उनीहरू पनि राज्यको लागि काम गर्ने, तपाईँहरू पनि राज्यका लागि काम गर्ने,
हामीले गऱ्यौँ के भयो के भने हाम्रो एप्रोचबाट गयो भनेदेखि उनीहरूको स्वार्थ नमिल्ने भयो, उनीहरूको स्वार्थमा धक्का भयो।
दूषित मनसाय पुरा नहुने भयो।
हामीले के भनेका थियौँ, यदि नीति कार्यान्वयन हुँदैन भने जसरी कानुन कार्यान्वयन नहुँदाखेरि कानुन कार्यान्वयन नगर्ने अधिकारी जिम्मेवार हुनुपर्छ, त्यसै गरी नीति कार्यान्वयन नगर्ने अधिकारी पनि जिम्मेवार हुनुपर्छ। नीति भने चाहिँ त्यत्तिकै देखाउन लागि बनाउने त होइन नि, नीतिका आफ्ना विधिहरू छन्, तिनीहरू अनुसार फलो गर्नु पर्यो। कार्यान्वयन नै योग्य नीति रहन्छ भने परिमार्जन गर्नु पर्यो, परिमार्जन गर्दा पनि नहुने रहेछ भने खारेजी गरेर अगाडि बनाउनु, गर्दा पनि नगर्ने, केही पनि नगर्ने। 2020 सालदेखि म जन्मिया वर्षदेखिका नीति अहिलेसम्म जस्ताका तस्तै छन्, कसैले मतलब नगर्ने, कानुन त्यसो कसैले आफूलाई फाइदा आउने भयो भने गर्ने, नआउने भयो भने नगर्ने। अनि यति गैर जिम्मेवार भने यो हेर्ने कसले? यो हेर्ने त कर्मचारीले हो। तर मतलब त्यस कारणले यहाँको यो नेक्सस मैले देखेको के हो भने कर्मचारी, राजनीतिज्ञहरू र बिचौलियाहरूको नेक्सस। यहाँ ठुल्ठुला कुरा डाङडुङ खानु पर्यो गर्नु पर्यो भने हेर्दा हेर्दै थाहै नपाइकन मिल्छ, सबै पास हुन्छ।
यसलाई गिरोह भन्न सकिन्छ यो नेक्ससलाई?
जेसुकै भन्नु, गिरोह भन्नुहोस्, बदमास भन्नुहोस्, फटाहरू भन्नुहोस्, फेसिलिटेटर भन्नुहोस्, सहजकर्ता भन्नुहोस्, जे भन्नुहोस् त मान्छे तिनै हुने
सहजकर्ता भनेको त फेरि अलि सकारात्मक होला नि।
होइन त। त्यहीँ इङ्गेज भएर त्यहाँ म्यानिपुलेट गर्ने ग्रुप हो क्या त्यो भनेको होइन। तपाईँको सुन्नु भएन अस्ति नै लाइसेन्समा राति 12 बजे चाहिँ स्विच अन हुने रे, सबै थोक आउने, त्यही बेलामा कतिवटा ऊ प्रिन्ट भएर जान्छ, अनि 3 बजे भएपछि फेरि जान्छ, तिनी बिचौलिया आउँछन्, भोलिपल्ट सबै उनीहरूका लाइसेन्स हुन्छ, सर्वसाधारण लाइनमा बसेको हुँदैन। मेरो 29 महिना भयो मेरो लाइसेन्स नआएको।
सर, हामी अन्तिममा छौँ। एउटा अहिले खाडी देशमा जुन अहिले द्वन्द्वको स्थिति सिर्जना भएको छ, अब नेपाली युवाहरू यो गणतान्त्रिक लोकतान्त्रिक विधि प्रक्रियाको चाहिँ नि शासन अभ्यासबाट अभ्यस्त भएका युवाहरू त्यो देशमा जान्छन्, त्यहाँ तानाशाही राजतन्त्र रहेछ, त्यहाँ बोल्नलाई पनि सेन्सर लगाइएको रहेछ, यतिसम्म कि बोल्न वाक स्वतन्त्रता मिडियालाई चाहिँ कुण्ठित गर्ने मात्र होइन कि कुनै घटना घट्यो र देखियो भने त्यसको तस्बिर लिनु पनि अपराध मानिँदो रहेछ र त्यसलाई अपराध मानेर दण्डित समेत हुनुपर्दो रहेछ। अहिले त्यो खाडी क्षेत्रको अहिले ठुलो एउटा विषम परिस्थिति सिर्जना भएको छ। नेपालीहरू अहिले यहाँ फर्किन पनि सकेका छैनन्, त्यहाँ उद्धार गर्न राज्यले पनि सकेको छैन, सम्बन्धित देशले पनि त्यो घेराबन्दीमै पारेर ढालका रूपमा प्रयोग गरिरहेको छ भनिन्छ। यसलाई चाहिँ के समाधान के देख्नुहुन्छ?
यस्तो यो अत्यन्तै जटिल इस्यु हो होइन। यसको पनि फेरि जान्छ रुट कजमै भित्र। किन भयो त भन्दा हाम्रो राज्यले 20औं वर्ष 2000 सन् 2000देखि नै के गर्यो भने तालिम दिएर हुन्छ कि के गरेर हुन्छ कि बाहिर पठाउने, रेमिटेन्स आउँछ, रेमिटेन्सबाट देश चलाउने सजिलो खालको उपाय यो एकदम गलत हो। बारम्बार म मात्र होइन हजारौँले यो गरेका छन्, मैले नि आफूले लेखेको बोलेको भनेको भएर यति धेरै पटक उठाइयो कि भोलि मिडल इस्टमा, भोलि खाडी मुलुकहरूमा कुनै ठुलो टेन्सन पऱ्यो भने हामीले थाम्न सक्दैनौँ। यो अहिले अब त्यही भयो। अब नेपालले चाहेर पनि यो सम्बोधन गर्न सक्दैन। 17-18 लाख मान्छे छन् त्यहाँ, आधी नै मात्रै आउँछु भने पनि 9 लाख मान्छे, एउटा प्लेनले 300 का दरले खुरुखुरु ल्याउने हो भने पनि वर्षौँ लाग्छ। 20वटा प्लेन पनि छैन हामीसँग, त्यो रिसोर्स पनि छैन, त्यो मेकानिजम पनि छैन। अब यस्तो भएपछि यो हामीले सम्बोधन गर्न सक्ने सम्भावना छैन। अब जे हुन्छ भगवान् भरोसा भन्ने हो। अब अलिअलि केही केही यसो केही केही आफ्नो क्षमताले जे छ त्यही त गर्ला, तर त्यसले पार लाग्दैन।
त्यसो भए सर, त्यो घटना हुनुमा अमेरिकी सेना राख्ने त्यो खाडी देशका सत्ता शासकहरू दोषी हुन् कि आक्रमण गर्ने इरान चाहिँ दोषी हो त?
यस्तो हो, यस्तो छ क्या तपाईँको यो दोष र निर्दोष भन्ने शक्तिवालाले काहीँ पनि हेर्दैन। यहाँ म नागरिक के को दोषी थिएँ र मलाई यत्रो पीडा दिनु पर्यो त राज्यले, होइन? त्यो शक्तिमा हुनेहरूले दोषी निर्दोषी केही हेर्दैनन्। उनीहरूले हेर्ने, देशहरूले हेर्ने एउटै मात्रै कुरो के हो भने उनीहरूको स्ट्रेटेजिक इन्ट्रेस्ट भन्छ, रणनीतिक चाख, आफ्नो देशलाई के गर्दा फाइदा हुन्छ त्यही गर्ने हुन्। अब त्यहाँ मिडल इस्टमा अहिलेसम्म अमेरिकाको प्रभुत्व भएको देश हो, अमेरिकालाई खुसी पारेर मिडल इस्टले अघि तपाईँले भने शैलीको शासन चलाइराखिरहेथे, तेल प्रशस्त छ, सुन छ, सबै थोक छ, उनीहरू सम्पन्न भएर बसिरहेथे। इरानले अलिकति आफ्नो स्वाभिमानको पनि कुरा गर्थ्यो, इरानले अलिकति आफ्नो पन देखाउँथ्यो। अब त्यो सम्भव छैन। अब त्यो तपाईँको इरानको यहाँ अहिले एकैछिनमा यो डिस्कसन सकिँदैन।
यसो चाहिँ गरौँ न सर, यसो चाहिँ गरौँ न, यो युद्ध सिद्धियो अरे, युद्ध सिद्धिसक्यो, खाडीका मानिलिउँ साउदी, कतार लगायतका कुनै देशमध्ये एउटाले तपाईँलाई द्वन्द्व विशेषज्ञका रूपमा यो यत्रो भवितव्य हामीले भोग्नु पर्यो, यसलाई चाहिँ अब कसरी पार लगाउने, त्यसबाट नागरिकहरूमा पनि असन्तुष्टि जाएको होला भन्ने सन्दर्भमा तपाईँसँग सल्लाह लिनुपर्ने, तपाईँले कुनै रिपोर्ट दिनुपर्ने भयो भने मैले उदाहरण भन्न खोजेँ, त्यसमा तैँले आफ्नो तानाशाही सत्ताको रक्षाका लागि अमेरिकी सेना राखेको रहेछस्, यो नि कारक हो भन्ने हो कि इरान बदमास रहेछ तिमीहरूमाथि आक्रमण गर भन्ने
त्यहाँ त तपाईँले भने जस्तो ब्ल्याक एन्ड व्हाइट हुँदैन, कसैले त्यसरी रिपोर्ट पनि दिँदैन, त्यस्तो रिपोर्ट उनीहरूले सुन्दा नै सुन्दैनन् होइन।
सङ्केत त दिनुपर्ने होला नि कारक केही न केही त।
यसो छ क्या तपाईँको, यस्तो केसहरूमा हुन्छ के भने, हुने के हो भनेदेखि यस्तै खालका ठुला सकहरूबाट कोही कोहीले चेन्ज हुँदै पनि जान्छन्, कोही हुँदैनन्, मासिन्छन् होइन। शक्ति सङ्घर्ष अहिले मात्रै होइन, तपाईँको उहिल्यै पौराणिक कालदेखि पनि चलिआएकै छन्। यो कसैले रिपोर्ट दिएका भरमा कसैले आएर यसो मिलाउँछु भनेर भरमा मिल्ने पनि होइन। एउटा शासक खराब भइदिँदा कस्तो हुन्छ भन्ने हामीले धेरै ठाउँमा देखेका छौँ होइन। यहाँको कुरो के हो भने मिडल इस्टको जटिलता यस्तो सहज खालको छैन कि तपाईँको धेरै पहिला इरानकै कुरा गर्ने हो भने, यो पछिल्लै समयकै कुरा गर्ने हो भने 1951 एडीदेखिको हेर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ कसरी चाहिँ अमेरिकाले तेल कब्जा गरिर्थ्यो, कसरी चाहिँ त्यहाँ चाहिँ विद्रोह भयो, कसरी चाहिँ फेरि उसले चाहिँ त्यहाँ राजा स्थापना गरेर आफ्नो शासन गर्यो, त्यसपछि त्यो राजालाई कसरी फाले, रेजा पहलवी शाह भन्ने थियो होइन।
रेजा पहलवी
त्यसपछि कसरी चाहिँ खुमेनी आयो, खुमेनीले के गर्यो, यसको एउटा आफ्नै इतिहास छ। त्यो इतिहास चाहिँ फेरि एकदमै यो धार्मिक मान्यतासँग जोडिएको छ तपाईँको होइन।
यो विज्ञानसँग भन्दा पनि अलिकति अध्यात्म
इजरायलले विज्ञानसँग भन्दा पनि विज्ञान त जोडिएकै छ, विज्ञानले चाहिँ ध्वस्त पार्ने गरी यो प्रयोग हुने कुरामा, तर धर्मसँग जोडिएको छ क्या तपाईँको। अब यो
मान्छे धर्मले खरानी बनाएरै छोड्छ अन्तिममा, त्यो भन्न सकियो।
तपाईँको सारमा त्यो धर्मलाई दुरुपयोग गर्दाखेरि आउने परिणाम यस्तै हो। अहिले हाम्रो अब यति बेला नयाँ सरकार बन्न लागेको छ, अन्तर्राष्ट्रिय सम्बन्धमा अत्यन्तै जटिलताहरू हाम्रा छन्। ती जटिलताहरूलाई एकदम संवेदनशील भएर नयाँ परराष्ट्र मन्त्री युवाहरू नै आउनुहुने देखिन्छ। अहिले सबै युवै युवा हुनुहुन्छ। त्यो युवाहरूले सोच विचारीका साथ गरेर बालेनजीले सरकारको नेतृत्व गर्दाखेरि अहिलेको कर्मचारी संयन्त्रलाई टोटल रिफर्म गरेर सानो सङ्घमा 4-5 5-7 हजारभन्दा बढीको कर्मचारी तन्त्र आवश्यक पनि छैन। परराष्ट्र, रक्षा, अर्थ, सीमा लगायतका गृहका केही कामहरू लगायतका काम मात्रै केन्द्रमा गर्ने गरी अरू सबै सेवा प्रवाह जति चाहिँ जनता जहाँ हुन्छन् ती भनेको स्थानीय तहमा स्थानीय सरकारहरूलाई त्यहीँ
जान मान्दैन नि त, यहाँ त मान्दैन नि कर्मचारी, मान्दैन नि,
कर्मचारी मान्ने नमान्ने जागिरका लागि आउनु, नमाने अर्को मान्ने आउँछ। त्यही त भने बालेनजीले गर्नुपर्ने नै त्यही हो। मान्छन् कि मान्दैनन् कि भन्न थाल्यो भने त उस्तै भइहाल्छ नि। मैले तीन तीनवटा उदाहरण दिनँ, यत्र यत्रमा असफल भएर जेनजी आन्दोलन आइपुग्यो। अब यो बालेनजीले कर्मचारी रिफर्म नगरिकन म शासन चलाउँछु भन्नुभयो भने 10-5 वर्षपछि उहाँको हालत पनि यस्तै हो, अर्को आउँछ फेरि भइरहेको छ, त्यही उहाँको पनि हुन्छ।
अरूले जे भोगे त्यही हकिकत भोग्नुपर्छ।
त्यस कारणले फर्स्ट पोइन्ट अफ डिपार्चर नै यो कर्मचारीबाट सुधार गर्नुपर्छ। त्यसो गर्न साथै बालेनले आफै गएर घर घरमा सेवा दिने हो र? बालेनले त गर्ने भनेर के हो भने आफ्नो राज्यको मेकानिजम परिचालन गर्ने हो। मेकानिजमले गर्न थाले ओहो भन्ने भयो भनेदेखि हाई हाई भइहाल्छन्, त्यसै पनि जित्छन्। भएन भनेदेखि यस्तै रहेछ, जो आए पनि उही हो भन्छन्, अर्को पटक झन् निराश हुन्छन्। त्यस कारण
सर एउटा अन्तिममा एक शब्दमा जवाफ दिनुहोस्। यो अहिले विद्यमान सुशीला कार्की नेतृत्वको सरकारमा गृहमन्त्री ओमप्रकाश अर्याल योग्य भएको हुनाले बालेन्द्र शाह नेतृत्वको रासपाको सरकारमा पनि उनलाई निरन्तरताका चर्चाहरू चलिरहेको परिप्रेक्ष्यमा मैले जिज्ञासा राखेँ। बालानन्द शर्मा जो परराष्ट्र मन्त्री छन् उनलाई प्रतिस्थापन गर्ने यो रासपाको अहिले बन्दै गरेको क्याबिनेटमा कोही छ कि यिनको पनि निरन्तरता होला?
त्यो मलाई थाहा छैन होइन, त्यो यस्तो छ, त्यो मलाई थाहा छैन के गरी गर्छन्, के गर्छन्, कसलाई लिन्छन् भन्ने।
तपाईँको नजरमा
यो प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्रीलाई विश्वास लागेको र यसले गर्न सक्छ, मेरो स्पिरिट अनुसार काम गर्न सक्छ भन्ने लागेको मान्छेलाई दिने हो होइन। अब अहिले यत्र म अहिले नै बालेनजीले चाहेको जस्तो खालको बाहिरबाट विज्ञ ल्याएर बनाउने सम्भावना छैन। बालेनजीको त त्यो सम्भावना म अब देख्दै देख्दिनँ, किनभने
तपाईँलाई आएको छैन प्रस्ताव चाहिँ कहीँ कतै गाई गुई?
मलाई आएको छैन होइन, मलाई त्यस्तो केही आएको पनि छैन, मेरो त्यसमा इन्ट्रेस्ट पनि छैन, त्यो त त्यस्तो केही छैन।
घुमाउरो पाराले कतैबाट
तर मैले भन्न खोजेको के हो भने बालेनजीले अहिले बाहिरको मान्छे ल्याएर गर्न सक्ने सम्भावना छैन जबसम्म संविधान परिवर्तन हुँदैन। अब स्थानीय निर्वाचन, प्रदेशका निर्वाचनपछि उहाँहरूको सबैतिर पुरा भएर अनि साँच्चै आफैले संविधान संशोधन गर्न सक्ने अवस्थामा पुगेपछि भयो भने त्यति बेलाको कुरो हो अहिलेलाई। तर रासोपाभित्र अहिले जितेका युवा उम्मेदवारहरू 101 विज्ञ रहेछन्। मैले अहिले यसो उनीहरूको प्रोफाइल हेरेँ, उनीहरूका इन्टरभ्यूहरू सुनेँ, त्यो देख्दाखेरि एकदम आशा लाग्दो कि ओहो यिनीहरू आयो भने त केही त गर्छन् होला भन्ने खालको।
भनेपछि म आवश्यक छैन बरु तिमीहरू नै योग्य छौ भन्नुहुन्छ।
त्यो त हो नि त, म मेरो तुलनामा मभन्दा उनीहरू कति सक्षम छन् नि, किनभने मेरो त उमेरले यी सबै कुराले अनि म त सन्दर्भमै भएन भन। अहिले आएका युवाहरू एकदमै धेरै नै ट्यालेन्ट पनि रहेछन्, धेरै नै समस्या बुझेका पनि। हामीले त जिन्दगीभरि यही गरेर बुझेको जति उनीहरू भर्खर 26 वर्ष उमेरमा बुझिसकेका छन् त उनीहरू। त्यसले गर्दाखेरि युवा विज्ञहरू त्यहीँभित्र पनि छन् होइन। आशिष गर्छु
यसो पनि भनिन्छ नि, कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भने जस्तै यो युवा र बुढाहरूको सन्तुलन केही हुन सक्छ यसमा?
होइन, बुढालाई फाल्नुपर्ने भने होइन नि त, आवश्यक छ नि, त्यो त अवश्य छ होइन। तर अहिलेको उसमा अहिलेको त्यो दलभित्रको यसो मान्छेहरू हेर्दाखेरि अत्याधिक रूपमा युवाहरू नै छन्। अब युवाहरूको जोसमा सन्तुलन गर्ने गरी उनीहरूले हेर्लान्, विचार गर्लान्, केही न केही सल्लाह दिने ओर्ने गरी अथवा टिम बनाउलान्, केही न केही त पक्कै पनि गरेको छ। यत्रो देश चलाउने भएपछि होइन, प्रत्येक मन्त्रीलाई सहयोग गर्ने गरी एउटा सानो टिम बनाउँछन् कि के गर्छन्, त्यो उनीहरूको कुरो भयो। तर के भने अहिले विज्ञ त्यहाँभित्रै छन् कि बालेनजीले विज्ञ खोज्न बाहिर जानुपर्ने अवस्था छैन। दुई तिनवटा मात्रै कुरामा अहिले बालेन शाह सचेत हुनुभयो भने एउटा कर्मचारीमा भर नपर्ने कि आफ्ना ती 100वटा बुँदाहरू तिमी कार्यान्वयनमा यति दिनमा देऊ, दिँदैनौ भने तिमी आफ्नो बाटो लाग, अर्को ल्याएर गराउँछु भन्ने तहको कानुन ल्याएर उहाँले अगाडि बढ्नुभयो भनेदेखि आधी समस्या समाधान, सुशासनको आधीभन्दा बढी समस्या समाधान भइहाल्छ। कर्मचारी किनारा लाग्न साथै कर्मचारीसँग टाँसिएर बसेका यी गिरोहहरू जुन छन् नि, यी बिचौलियाहरू, तिनीहरू नि किनारा लागिहाल्छन्।
यिनीहरूलाई बर्खास्ती या
अब बिचौलियाले नेताहरूलाई पक्रिन खोज्छन्, नेताहरू बिचौलियाबाट जोगिनु पर्यो, अर्को समस्याको समाधान भइहाल्यो। तपाईँको राम्रोसँग काम गर्न दियो भनेदेखि त सबैले आफ्नो आफ्नो काम गर्न साथ आर्थिक वृद्धि त भइहाल्छ नि। यहाँ त अवरोध 10 थरीको गरेर मैले एउटा थोक गर्न भनेर थालिरहेको छु, 20 ठाउँमा अवरोध गरिदिन्छ, त्यसले अलपत्र पर्छ, निराशै मात्रै हुन्छ, अर्कोले त्यही गर्छ। त्यसको सट्टा जसले जे नियमसम्मत तरिकाले खुरुखुरु कानुन गर्न दिने, काम गर्न दिन साथै त भइहाल्छ। त्यो काम गर्न दिने भने नै कर्मचारी। त्यसकारण बालेनजीको पहिलो पोइन्ट अफ डिपार्चर भन्छ नि, सुरुवाती पाइला नै यो कर्मचारीबाट त्यो सम्बोधनबाट हुनुपर्छ कि त्यो हुन साथै पारदर्शिता पनि मेन्टेन हुन्छ, सबै थोक हुन्छ र काम हुँदै जान्छ। अब काम भएन भने 5 वर्षपछि उयो हालत त्यस्तै हुन्छ। अब हाम्रो चाहिँ अब ब्याड लकै भन्नु पऱ्यो होइन। म अब 62 वर्ष लागेँ, सधैँभरि यस्तै टेन्सनै टेन्सनै मात्रै भोगेर जिन्दगी बित्नु पऱ्यो। कहिले पञ्चायतको, पञ्चायतले त्यसै गर्यो, पञ्चायत फाल्यो, पञ्चायत फाले यतातिर बहुदल आयो, बहुदलमा त्यसै गरे, माओवादी उठ्यो, माओवादी आयो, उसले झन् बढी एक्सट्र्याक्सन गर्न थाल्यो, त्यसपछि अर्को आयो, त्यसपछि जेनजी आयो, अब अहिले रासोपा आइपुगेको छ। अब रासोपाले के गर्ने हो थाहा छैन, उनीहरूकै जस्तो त्यही नक्कल गर्यो, यिनै कर्मचारी, यिनै नियम, यिनै रुल गर्यो भने सेम मान्छेले सेम काम गरेर, एउटै मान्छेले एउटै काम गरेर फरक परिणाम खोज्नु भने त त्यहाँभन्दा मूर्ख्याइ केही पनि हुँदैन।
समग्र राज्यको पुनर्संरचना आजको आवश्यकता,
को त्यसको पहिलो पार भन्नु कर्मचारीबाट थालिनुपर्छ कि त्यो।
त्यो भनेको बर्खास्ती पनि जोडिन्छ त्यसमा कर्मचारीहरूको।
किन बर्खास्ती त अपरिहार्य छ नि, बर्खास्ती बिना अहिले तपाईँको यो झन्डै 1 लाखको संरचना हामीलाई आवश्यक छ र म त 7,000को भनिरहेको छु, मैले त्यत्तिकै भनेको छैन, ऱ्यासनल छैन होइन।
तिनीहरूलाई अवकाश भन्ने कि बर्खास्ती नै शब्द प्रयोग गर्ने?
त्यो त विभिन्न तरिकाले गर्न सकिन्छ, त्यो जेसुकै भने पनि उनीहरू यिनीहरू असान्दर्भिक मान्छेहरूलाई बिदाई दिने हो। काहीँ केही प्याकेज दिएर हुनसक्ला, काहीँ उनीहरूको रिटेस्ट गरेर फेल भयो भने अयोग्यलाई किन राखिराख्नु पऱ्यो भनेर फाल्ने होला, काहीँ एउटा समयावधि तोकेर त्यो एक्जिट गर्ने होला, काहीँ भर्ना नलिने होला। अर्को लोकसेवा भन्ने छ एउटा, अब त्यसको कामै मान्छे भर्ना लिने, अब त्यसपछि सकियो भर्ना लिएपछि, अब त्यसको क्वालिटी कस्तो छ के छ मतलब छैन, मान्छे भर्ना लिन लागि छुट्टै ऊ छ होइन। अब यस्ता यस्ता खालका हाम्रा यो अक्वार्ड सुन्दाखेरि पनि अक्वार्ड लाग्ने खालका कारणले गर्दाखेरि यो सबै भद्रगोल भएको छ। अब त्यहाँ चाहिँ मैले सुनेसम्म, मैले बुझेसम्म बालेनजी चाहिँ अलि यसमा सेन्सिटिभै छन् रे। उहाँले यो कर्मचारीहरूमा चाहिँ सुधार गर्छु नै भनेर लागेको भन्ने सुनिन्छ। त्यो गऱ्यो भने उहाँहरू फेरि एकदम सफल हुन्छ, स्योर हो। यो कर्मचारीले राम्रोसँग काम गरिदिनुहोस्
लोभ लालच डर धम्कीबाट प्रभावित हुनु भएन।
भएन। अहिले
जे रूपमा देखिएका छन् बालेन, जसरी हामीले बुझेका छौँ त्यही रूपमा त्यसै गरी देखिए भनेदेखि सम्भव छ।
खुरुखुरु एक्सन म्यानको रूपमा काम गर्यो भनेदेखि अब तर फेरि उहाँका नि कतिवटा कमी कमजोरीहरू त देखिया छन्। त्यो शैलीमा त्यस्तै गाली गर्दै हिँड्ने, ऊ गर्दै हिँड्ने होइन। पहिला त उहाँले काहीँ सरकारी अफिस अगाडि ल्याएर फोहोर खसालिदिनेदेखि लिएर राति राति गाली गर्नेदेखि लिएर सिंहदरबार जलाउँछु भनेर यत्रो गरेसम्म छन्। तिनलाई सुधार गरेर उहाँले अहिले यो 100 बुँदा अहिले भन्नु पनि भएको छ, एक दुई ठाउँमा राम्रोसँग सुनिएकै छ। त्यो हाम्रो घोषणापत्र कार्यान्वयन गर्ने हो, सेवा प्रवाहबाटै हामी सुधार्छौँ भन्नुभएको छ। त्यो गरेको खण्डमा उनीहरूलाई अनुभव पनि छ। काठमाडौँ महानगरपालिकामा त्यो शिक्षामा त राम्रो काम गरेर देखायो नि त होइन, शिक्षाको त एउटा देखियो त। यो निजी क्षेत्रले त्यत्रो गर्दा गर्दै पनि छात्रवृत्ति दिने भनेको कानुनमा लेखेको छात्रवृत्ति दिलाएरै छाडे गरेपछि त हुँदो रहेछ, कानुन कार्यान्वयन गर्न खोजेपछि त हुँदो रहेछ नि त।
कानुन कार्यान्वयन भयो,
अनि त्यसले अब त्यसमा चाहिँ बालेनजी अलिकति देखिएको पनि छ, उसले गर्छ भन्ने खालको मान्छेमा आशा पनि छ। त्यो भएको कारणले हेरौँ अब उहाँहरूले राम्रो गर्न सक्नुहोस्। अब अहिले भनेको यो पूर्वाग्रह राख्ने, अर्कालाई ठिक पार्ने, अर्कोलाई त म त ठिक पार्छु भन्ने, मान्छे लगेर थुन्ने, उ गर्ने, मुद्दा लाउने यतातिर लाग्यो भनेदेखि त्यो बाटोबाट
फेसबुक र टिकटकका लागि भिडियो बनाउनु भएन।
अब त्यो त के के का लागि बनाउँछन् मलाई थाहा छैन, तर हुन्छ नि। अब यो म चाहिँ सबै उसलाई थुनिदिन्छु भन्नेतिर लाग्नुभयो भने
त्यो त फेसबुक र टिकटकका लागि हो भन्छन् क्या त्यस्तो भिडियो त।
ए होला त्यो चाहिँ होइन। त्यस्तातिर लाग्नुभन्दा खुरुखुरु अहिले चाहिँ राज्यको पुनर्संरचना, कर्मचारीको पुनर्संरचनाबाट राज्यको पुनर्संरचना सुरु गर्ने। अब पुनर्संरचना गर्नुपर्ने संवैधानिक आयोग पनि छ होइन, संवैधानिक आयोगमै परिवर्तन गर्नुपर्ने छ, न्यायिक आयोग छ, न्यायिक आयोगमा परिवर्तन गर्नुपर्ने छ, युनिभर्सिटीहरू छन्, बिल यो ऐनहरू तपाईँको यो टोटल चेन्ज गर्नुपर्ने छ।
यो संवैधानिक आयोगले गर्छ चाहिँ के साँच्ची?
ऐनहरूमा सबै संवैधानिक अङ्गहरूको नियुक्ति गर्ने प्रधानमन्त्रीको अध्यक्षतामा संवैधानिक आयोग हुन्छ, चाहिँ परिषद, संवैधानिक परिषद, त्यसले संवैधानिक परिषदले हो नि सबै नियुक्ति गर्ने होइन।
परिषद र आयोग बेग्लै हो।
अब त्यसमा अब बालनजीकै अध्यक्षतामा हुन्छ त्यो त, सभामुख र उपसभामुख अनि अप्पर हाउसको मेम्बर, अपोजिसन पार्टी र प्रधानमन्त्री हुने फोरम भएको हुनाले, प्रधान न्यायाधीश हुने फोरम भएको हुनाले त्यो फोरमले राम्रा राम्रा मान्छे पठाइदियो भने, अख्तियारमा पैसा नखाइकन पाता फर्काएर ल्याएर गडबड गर्ने मान्छे पठाइदियो भनेदेखि त उसले खुरुखुरु त्यही काम गर्छ। उसले आफ्नो निर्वाचनमा त्यस्तै मान्छे पठाइदियो भने निर्वाचनको त मलाई कथा थाहा छैन। त्यहाँ येलो पगोडा होटल भन्ने निर्वाचन आयोगबाट 222 मिटर कति दूरीमा भएको 2500 भत्ता खाएका त्यहाँ आएर मिटिङ गर्दाखेरि आयुक्तहरूले त्यस्तो त्यस्तो खालका मान्छेहरू पठाएपछि अनि त्यहाँ यो कर्मचारीहरू पठाउने नै होइन कि संवैधानिक आयोगहरूमा कर्मचारी कतिमा त कर्मचारीले बठ्याइ गरेर ऐनमै घुसाइरछन्, यति प्रतिशत कर्मचारी नै हुनुपर्ने भनेर। त्यहाँ कर्मचारी पठाउनु फ्रेस माइन्डका मान्छेहरू जुन चाहिँ त्यो तिगडमबादी र काइते थाहै नभएका मान्छेहरू पठाउनुपर्छ। अनि उनीहरूले गर्ने त्यहाँ त उनीहरूले यहाँ सरकारमा बस्दाखेरि जे जे फट्याएर बदमासी जानेका छन् त्यसैलाई प्रयोग गरेर फाइदा लिएर आराम गरेर बस्ने हुन् होइन। म नीति अनुसन्धान प्रतिष्ठानमा हुँदाखेरि एउटा निर्वाचन प्रणालीको सुधार गर्ने एउटा स्टडी गर्नु पर्यो कि निर्वाचन आयोगमा दिनेश थपलियाजी अलि डाइनामिक रहेछ, उसले यो गरौँ भन्यो, प्रधानमन्त्री कार्यालयमा पठायो, हामीलाई गर भन्यो, हामीले त्यो स्टडी गऱ्यौँ। स्टडी गरेपछि मुख्यमन्त्रीसँग हाम्रो मिटिङ छ पोखरामा, फाइन्डिङ्सहरू सेयर गर्नुपर्ने, मुख्यमन्त्रीहरू त्यहाँका मन्त्रीहरू त्यहाँका सबै तयारी छन्। अब यहाँबाट आयोगबाट हामीले ल एकजना पठाइदिनुहोस् भनेको दिनेशजी जान मिलेन, के भयो, उहाँको मिटिङ पऱ्यो। एउटा आयुक्तलाई भनेको मलाई बस्ने होटल कसले बुक गरिदिन्छ, मलाई एयरपोर्टमा लिन को आउँछ, कुन चाहिँ गाडीले मलाई लैजान्छ, को को चढ्छन् त्यो गाडीमा, मलाई छुट्टै चाहिन्छ, यस्ता यस्ता नचाहिने कुरा भन्यो भन्ने सुन्यौँ हामीले, आउनु पर्दैन, त्यस्तालाई हामी गर्दैनौँ, हाम्रो काम पनि होइन भन्यौँ हामीले होइन। त्यस्ता आयुक्त बसेको निर्वाचन आयोग छ होइन, यी सबै त्यस्तै छन् संवैधानिक आयोगहरू भनेका। त्यसले गर्दाखेरि यो कर्मचारीलाई त इन्ड नै गर्नुपर्छ। अस्ति त्यति 2 वर्षको कुलिङ अफ पिरियड राख्न खोज्दा त यत्रो बबन्डर गरे, 5 वर्ष हुनुपर्ने हो यो कुलिङ अफ पिरियड साँच्चै भन्ने हो भने।
भनेपछि अब बालेनजीले कुन हदसम्म गर्नुहुन्छ उहाँको लागि हाम्रो शुभकामना छ, राम्रोसँग
यत्रो व्यथिति छ नागरिकहरूको, यत्रो धेरै आशा छ, तथापि स्वार्थ बाजिने खालको हरकत त तिनै बालेन्द्र शाहले झापामा देखाए, मालपानीको चाहिँ दानापानी खाँदै गाडीमा चढे भन्ने कुरा पनि आलोचना नै भएको थियो। उनैको भाषामा भन्ने हो भने त्यो घुस थियो जुन बालेन्द्र शाहले कैयौँ ठाउँमा ती अभिव्यक्तिहरू दिएका छन्। त्यसरी प्रयोग गर्नु भनेको घुस खाए बराबर भनिरहँदाखेरि कहीँ कतै प्रश्नहरू उठेका छन् उनका स्वभावमा, चालचलन अभिव्यक्तिहरूमा पनि, र त्यहाँ पनि उठेका छन्। अब तमाम विगतका कुराहरूलाई बिर्सिएर सचेततापूर्वक अगाडि बढ्न सके सुनौलो छ भविष्य नेपालीको।
राम्रो हुन्छ। मुस्लिम अब यो तपाईँले भनेको कुरा त मलाई थाहा भएन, तर कुरो के हो भने जिम्मेवारीले पनि मान्छेलाई बढी अझ थप ऊ बनाउँछ होइन।
त्यो मालपानीको गाडी प्रकरण यहाँलाई अब स्मरण छैन?
उहाँकै नाममा मैले त्यो त्यो कतिको उसको ल्यायो भन्ने त्यसको अब त्यस्ता खालका कमी कमजोरीहरू नहोस्, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने खालका कामहरू नभइकन अब उहाँलाई होइन, अब उसले अहिलेसम्म अरू कुरामा त्यस्तो चाहिँ गरेको त सुनिएन नि होइन, मेयरै हुँदाखेरि पनि होइन।
त्यो गुर्खा कम्पनीको मालिकको लालच त्याग्नु पर्यो समग्रतामा। तर गाडी प्रयोग गर्नु, करोडौँको गाडी कसैले दिइरहेको छ, त्यसको स्वार्थ केही न केही त होला।
त्यो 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 एउटा त भयो, एउटा त भयो, उसले त उसको भेस्टेड इन्ट्रेस्टले दियो होला होइन, उसले पनि प्रयोग गर्यो होला, एक्ज्याक्टली त्यो नगर्नु पर्थ्यो, त्यो त एकदम सही हो।
ग्रहण गर्नेले पनि त चाहेरै लियो होला नि।
तर नगरपालिकामा बस्दा त्यस्तो साह्रै बदनाम हुने गरी केही गरेको सुनिया छैन। अब ऊ युवा पनि अब केही गरौँ भन्ने चाहना भएको व्यक्ति भएको हुनाले उहाँले आफ्नो त्यो इन्टिग्रिटी कायम राख्नु होला भन्ने हाम्रो अपेक्षा हो। राख्नु भएन भने जान्छन्, बढारिन्छन् होइन, के गर्ने।
हस्, व्यस्तका बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.